गर्न सक्छौँ है। हु भन्नाले हामीले को वा कसले, हु भनेको को अथवा कसले, यो नौवटा छ, नाइनवटा छ, को कसले भन्ने क्वेसन। अब योबाट how can we make questions? जस्तो हामीले is am are, was were लाई प्रयोग गरेर बनाउनु पर्यो भने हामीले कसरी बनाउन सक्छौँ त? जस्तो who is there, who was there, who helps you, who is your roommate, होइन? त्यसै गरेर who do you go to work with, तपाईँ कोसँग काम गर्न जानुहुन्छ, who is your best friend, अथवा who is your father, who is your mother, यस्तो पनि सोध्न सक्छौँ। Who is your father भन्ने बित्तिकै नाम भन्नु पर्यो हामीले। जस्तो who are you भन्यो भने हामीले I am, जस्तो I am अनन्त, होइन, I am Anant Paudel, I am Anu, यसो भन्न सकियो, होइन? त्यस कारणले हामीले हुको प्रयोग हामीले बढीभन्दा बढी गर्न सक्छौँ, को कसले। त्यसै गरी कसले, जस्तो तपाईँलाई कसले साथ दिन्छ, who supports, SUPPORTS, who supports you, तपाईँलाई कसले साथ दिन्छ। ओके, who helps you अथवा who cooks food for you, कसले खाना पकाउनुहुन्छ, who cooks food for you, who prepares food for you, तपाईँको लागि खाना कसले तयार गर्नुहुन्छ लगायतको को र कसलेबाट हामीले प्रश्न बनाउनु पर्यो भने, प्रश्न निर्माण गर्नु पर्यो भने we should use who है त। हामीले हुको प्रयोग गर्न सक्छौँ। ल, you can pin, हजुरहरूले यो भिडियोलाई पिन है त।
Yes, sir. I did.
ल, ओके, प्लिज लेफ्ट साइडतिर स्क्रल गरेर you can pin. Next, त्यसै गरी अरू के के गर्न सक्छौँ हामीले हुबाट? How can we make questions? ल, please you can try. Anu ma'am, please could you make some questions using who?
Who is sitting there?
Yeah, who is sitting there?
Yeah.
तपाईँसँग को हुनुहुन्छ त्यहाँ?
Good evening, sir.
Good evening ma'am, good evening. तपाईँसँग त्यहाँ को हुनुहुन्छ भन्नु पर्यो भने
Who is with you?
Who is there?
Yeah, who is with you there? Who is तपाईँसँग को हुनुहुन्छ त्यहाँ भन्दा हामीले who is with Yeah, त्यो भन्न सक्छौँ।
Who is with you there? With you there.
त्यसै गरी अरू
Whoबाट अर्को
के के बनाउन सक्नुहुन्छ?
Who told you पनि भन्न मिल्छ होइन? क्वेसन नै हो। Who told you? कसले भन्यो तिमीलाई?
कसले भन्यो? Who told you this? तिमीलाई यो कसले बतायो, होइन र? Who told you?
Yes.
अरू के के हुन सक्छ?
Who asked you?
Asked you, yeah. को अथवा कसले। जस्तो यो कहिलेकाहीँ हु चाहिँ हुमको सट्टामा पनि प्रयोग गर्न सकिन्छ है त। जस्तो हामीले these are WH words, WH words भनेको कन्भर्सेसनमा असाध्यै धेरै प्रयोग हुने वर्डहरू, या these words are most used in conversation, किनकि हामीले क्वेसन एन्सर गर्नु पर्यो भने त यो अनिवार्य चाहियो। त्यसै अर्को हुको सट्टामा कहिलेकाहीँ झट्ट हेर्दाखेरि हुम, हुम भनेको पनि
कसलाई?
कसले?
कसलाई भन्ने हुन्छ।
कसलाई?
ल, यसले पनि को, कसले, कसलाई पनि हुन्छ यो हुको अर्थ। समटाइम्स हुको अर्थ को, कसले, कसलाई। हुको चाहिँ तिनवटा मिनिङ, को, कसले, कसलाई। तर हुमको अर्थ के हुन्छ?
कसलाई।
कसलाई मात्रै हुन्छ। जस्तो तपाईँ कसलाई विश्वास गर्नुहुन्छ भन्नु पर्यो, how can we
Whom trust? Whom trust you?
Whom do you?
ल, कसलाई भन्नु पर्यो भने, कसलाई भन्नु पर्यो भने दुइटै प्रयोग गर्न सक्छौँ, दुईवटै प्रयोग गर्न।
Whom and whom? Who and whom?
Yeah, who do you believe पनि भन्न सकिन्छ। हु भनेको कसलाई पनि हुन्छ। Who do you believe? Who do you believe? I believe my mother. Who do you believe पनि भन्न सकिन्छ। Whom do you believe भन्न पनि सकिन्छ। Whom do you believe?
Believe.
तपाईँ कसलाई विश्वास गर्नुहुन्छ है? तपाईँ कोसँग जानुहुन्छ कसरी भन्न सक्छौँ? तपाईँ कोसँग जानुहुन्छ?
With whom?
With whom do you
With whom do you go?
With whom do you go?
Are you going?
Do you want to go? Do you go?
अब यो कहिलेकाहीँ कोसँग भन्नु पर्यो भने यस्तो अवस्थामा हु पनि प्रयोग गर्न सकिन्छ, हुम पनि प्रयोग गर्न सकिन्छ।
Want to
जस्तै तपाईँ कोसँग जानुहुन्छ भन्दा how can we ask? Who do you go with? Who do you
Go with.
Go
with? तपाईँ कोसँग जानुहुन्छ? अब विथलाई अगाडि लिन पर्यो। विथलाई अगाडि लिँदा
With whom?
With
with whom?
With whom Do you go?
With whom do you go?
दुवै ठाउँमा कोसँग भन्दाखेरि हामीले हु पनि लाग्न सक्छ, विथ हुम पनि लाग्न सक्छ। हुसँग लाग्दा विथ अन्त्यमा जान्छ, हुमको प्रयोग गर्दा हुमसँगै विथ आउँछ। यसरी कोसँग भन्नु पर्यो भने हामीले कोसँग भन्दा के हुँदो रहेछ? एउटा
Who? With.
With हुम, अर्को हु Dot अन्त्यमा है, who with, who do you go with, who dot dot with, with whom do you go.
Who? Do you with?
So झट्टै हेर्दा कहिलेकाहीँ हु र हुम उस्ता उस्तै देखिन्छ। जस्तो who do you believe, तपाईँ कसलाई विश्वास गर्नुहुन्छ? हुम do you believe, तपाईँ कसलाई विश्वास गर्नुहुन्छ? Who do you go with, तपाईँ कोसँग जानुहुन्छ? With whom do you go, यो पनि तपाईँ कोसँग जानुहुन्छ भयो है त।
Go.
जस्तो तपाईँले हिजो कसलाई भेट्नुभयो, त्यसमा सामान्यतया तपाईँले हिजो कसलाई भेट्नुभयो?
Whom did you meet yesterday?
Whom did you meet yesterday? अथवा हामीले who did you meet yesterday पनि भन्न सक्छौँ।
Who did
sir, आज त शनिबार होइन र?
नेक्स्ट नम्बर 3 मा WHOSE, whose, कसको।
कसको।
यो हुज भन्ने या this word can be either adjective or
Adjective.
ल, यसलाई हामीले एडजेक्टिभको रूपमा प्रयोग गर्दा के हुन्छ होला? एडजेक्टिभको रूपमा प्रयोग गर्दा अर्को त प्रोनाउनको रूपमा पनि प्रयोग हुन्छ यो, होइन र?
Whose bag is this?
जस्तो
Yeah.
यो
Who is this book?
यो कसको किताब हो भन्दा एडजेक्टिभ, यो किताब कसको हो भन्दा प्रोनाउन हुन्छ। यो कसको किताब हो, कसको किताब, कसको किताब, कसको हो, कसको
कसको किताब हो? Whose book is this?
किताबको अगाडि कसको आयो नि।
Whose book is this?
Is this?
Yes, whose book is this? कसको किताब भन्दाखेरि हुजको प्रयोग गरियो भने किताबको अगाडि हुज आयो। किताबको अगाडि हुज आएमा के हुँदो रहेछ?
Adjective.
Adjective हुँदो रहेछ। Whose book is this है, whose book is this.
Is this?
यसरी पनि हामीले प्रयोग गर्न सकियो। आन्सर दिँदा के भन्ने? This is my book भन्ने कि this book is mine? Whose book is
This is mine.
This book is mine.
This is my book. Next.
This is my book.
अब हुजलाई हामीले प्रोनाउनको रूपमा पनि युज गर्न सक्छौँ। Whose is
Whose is this This book?
this book? Answer के हुन्छ? This is my book भन्ने कि this book is mine?
This book is mine.
Whose is this book?
My book.
This book is mine.
This is my book भन्ने होइन। कसैले हामीलाई whose is this book भन्यो भने this book is mine भन्नुपर्छ।
Mine.
This book is mine.
Mine, या हामीले this book is mine भनेर जवाब दिनुपर्छ। यसरी हुजको प्रयोग हामीले कसको भन्नुपर्दा दुई तरिकाले, एउटा हुज बुक, अर्को हुज बुक is this पनि भन्न सकियो, हुज is this book.
What is
अब बुकको ठाउँमा हामीले अन्य कुनै पनि नाउन राख्न सकियो, होइन र? बुकको सट्टामा whose book is this, whose pen is this, whose money is this, whose purse is this, whose house is this, is that, whose houses are those, these, यसो पनि गर्न सकियो।
Yes.
त्यस कारण हामीले कन्भर्सेसनमा क्वेसन सोध्न पर्यो भने हामीले सामान्यतया यस्तो डब्लुएच वर्डहरू बढी प्रयोग हुन्छ। नेक्स्ट अर्को प्रयोग हुने भनेको के हो? What.
Where? What?
What?
के? ल, वाट जस्तो यो के हो? What is this?
What is
तपाईँ के देख्नुहुन्छ?
What do you see?
What do you see?
होइन, तपाईँले के खानुभयो?
What do you eat?
You eat?
What do you
तपाईँ भोलि के गर्नुहुनेछ?
What did you
What do you do yesterday?
Do tomorrow?
What will you do तपाईँ भोलि के गर्नुहुनेछ भन्दा what will you do tomorrow?
Tomorrow. What will you do tomorrow?
त्यहाँ के थियो?
What was there?
What is there?
What was there?
के थियो? What was there?
What was there? What was
There.
त्यहाँ के थियो? सो यस्तो अवस्थामा what is, what चाहिँ प्रोनाउन हुन्छ, प्रोनाउन सर्वनाम। What was there? What is there? What did she tell you? What pronoun. अब वाटलाई हामीले एडजेक्टिभ रूपमा पनि प्रयोग गर्न सक्छौँ। फर इक्जाम्पल, भर्बको अगाडि नभएर नाउनको अगाडि पनि त प्रयोग गर्न सकिन्छ नि वाटलाई, होइन र?
Yes, sir. What?
For example, what fruits did you buy भन्न सकिन्न र?
What?
What
Yes, sir.
सकिन्छ। What fruits did you buy? Yeah.
तपाईँले के फलफुल किन्नुभयो भन्दा फ्रुट्स अगाडि वाट आउने बित्तिकै यो एडजेक्टिभ भयो।
Adjective.
भर्बको अगाडि मात्रै होइन। What is this? What did you eat? What did you play? What did they play? What will you do? What will you see? यस्तो what have you seen, विभिन्न टेन्समा लिन सकियो, भर्बको अगाडि प्रयोग गर्न पनि सकियो र we can use what as an adjective also. What fruits did you buy? What class do you read भन्न सक्छौँ नि हामीले।
Yes, sir.
What class do you read? So विशेष गरी हामीले वाटबाट क्वेसन बनाउन सक्छौँ है। What class do you read? यसै what means के? What, which र वेयर भन्ने गर्छौँ हामी है त। Who, whom, whose, what, which, where. Which means कुन, को, कसले, कसलाई, कसलाई, कसको, के, कुन, कहाँ, के, कुन, कहाँलाई एक ठाउँमा राख्न सक्छौँ हामीले।
कुन,
What, which, where.
What, which, where.
कसैले हामीलाई वेयरबाट क्वेसन सोधेमा what भन्ने बित्तिकै एक्टिभिटी हुन सक्छ।
When.
जस्तो what क्वेसनले एक्टिभिटीको बारेमा क्वेसन सोध्नुमा युज गरिन्छ। जस्तो तपाईँ के गर्दै हुनुहुन्छ, कसरी भन्ने? तपाईँ के गर्दै हुनुहुन्छ?
What are you doing?
What are you doing?
What are you doing?
तपाईँ के गर्नुहुन्छ? What do you do?
What do you do?
के गर्दै हुनुहुन्छ? What are you doing? के गर्नुभएको छ? What have you done? है,
What have you
What have you done?
के गर्दै आइरहनु भएको छ? What have you been doing? अब यो समय अनुसार हामीले प्रेजेन्ट टेन्सको चारवटा क्वेसन, पास्ट टेन्सको चारवटा र फ्युचर टेन्सको चार बनाउन सकियो।
चारवटा।
त्यसरी व्हिचबाट पनि अब यो व्हिचको प्रयोग कसरी गर्ने? What
Which.
What पनि के हुन सक्दो रहेछ? यसले activity, what are you doing, what do you do भन्यो भने activity, what is this, what is that भन्यो भने यसले केही चिजलाई देखाउनको लागि होइन, आइडेन्टिफाई गर्नको लागि पनि वाटको युज गर्न सकियो। What is this, what is that, to show something. अर्को व्हिचको प्रयोग, यो वाट के पनि हुन सक्दो रहेछ? एडजेक्टिभ पनि हुन सक्दो रहेछ। जस्तो
Pronoun.
What book did you buy, होइन, what animal is there, what thing is there, होइन र, what color do you like, यस्तो भन्छौँ नि हामीले। What fruit do you like, what vegetable do you like भन्न सक्छौँ नि हामीले, होइन र? त्यसै गरी व्हिच पनि प्रोनाउन हुनसक्छ, एडजेक्टिभ हुनसक्छ। It's may be either pronoun or it may be an adjective also. For example,
Which book do you like?
Yeah, which book do you like? कहिलेकाहीँ वाटकै सट्टामा what book do you like भन्न पनि सकिन्छ, which book do you like पनि भन्न सकिन्छ। अब वाट भनेको के, व्हिच भनेको कुन। Which book do you like, तपाईँलाई कुन किताब मनपर्छ? I like Muna Madan, I like Jeevan Kanda Ki Phul, or any book. Which book do you like? So here this which is adjective, अर्थात् नाउनको अगाडि व्हिचको प्रयोग गर्न सकिँदो रहेछ। त्यसै गरी व्हिचलाई हामीले भर्बको अगाडि, before verb we can also use which. For example,
Which is your book?
Yeah, which is your book? Good. Which is your book पनि भन्न सक्छौँ।
Book.
मतलब हामीले which is your bag, which is your book. So हामीले यसरी इजको अगाडि प्रयोग गर्न सक्छौँ। यस्तो अवस्थामा which के भइदिन्छ?
Is
प्रोनाउन। प्रोनाउन।
Pronoun.
व्हिचले विशेष गरेर थिङलाई जनाउँछ है, वस्तुलाई।
कहिलेकाहीँ ठाउँ पनि हुनसक्छ, जस्तो which place do you like? तपाईँलाई कुन ठाउँ मनपर्छ? I like Kathmandu, I like Pokhara.
Yes.
Which place, Which animal, which
Mobile do you use?
Which
book, यस्तो हामीले व्यक्तिमा चाहिँ हुँदैन, बाँकी वस्तु, ठाउँ र जनावरमा चाहिँ हुन सक्छ which है। Which book, which animal, तर which boy हुँदैन फेरि है। त्यहाँ चाहिँ हुम अथवा हु नै आउँछ। व्यक्ति भन्ने बित्तिकै यो तिनवटाले हु, हुम, हुज भन्ने बित्तिकै यिनीहरू पर्सन रिलेटेड हुन्छ, पर्सन है। तर यो what, which, where भनेको प्लेसमा पनि आउन सक्छ यिनीहरू है, प्लेसमा पनि आउन सक्छ, थिङमा पनि आउन सक्छ, एनिमलमा पनि आउन सक्छ यिनीहरू खासमा है। प्लेस, थिङ र animal, person, place, thing, animal भन्ने हुन्छ। नाउन भन्नाले चारवटा कुरा हामी सम्झिन्छौँ, फोर थिङ, फोर, त्यसमध्ये पर्सन, प्लेस, थिङ, एनिमल आउँछ। अब यो तिनवटामा वाटले प्लेस पनि जनाउन सक्छ, थिङ पनि जनाउन सक्छ, एनिमल। जस्तो वाटले place, what is your favourite district, what is the capital city of Nepal, yeah what is Karnali province famous for, मतलब यो ठाउँको बारेमा पनि वाट हो। तर यहाँ who is Karnali Pradesh, Karnali province famous for भन्न सकियो त? Who is Bagmati Pradesh, Bagmati province famous for त भन्न सकिएन नि।
No.
मतलब वाटलाई हामीले प्लेससँग पनि भनौँ, प्लेस रिलेटेड क्वेसन पनि बनाउन सकियो। जस्तो what is this place भन्न सकियो नि, what is that, that is a temple भन्न सकिएन र? सकियो नि त। What place is that, that is a hospital. What place do you like, सकियो। वाटलाई थिङमा पनि जोड्न सकियो। For example what is this भन्न सकिएन र?
What is this?
What is this?
What type of stone is this? What type of stone is this? यो कस्तो खाले ढुङ्गा हो? त्यहाँ who type of, whom type of, whose type of stone भन्न सकियो र सकिएन नि त। थिङमा पनि त प्रयोग गर्न सकियो। What type of book is this? What book did you buy? यसले वाटलाई हामीले थिङमा पनि रिलेटेड गरेर क्वेसन बनाउन सकियो र वाटले एनिमललाई पनि रिलेट गर्न सकियो हैन। What meat do you like, अथवा वाटले सिधै एनिमललाई। For example,
What animal do you like?
What animal do you like? What is your favorite pet?
Pet.
What is
Yeah, what animal is
What about your
Yeah, what animal is that?
What animal do you have?
Yeah. सकियो नि त। What animal is that? What animals do you have भन्न सकियो कि सकिएन? सकियो।
सकियो।
सकियो। यसलाई हामीले एनिमल्सलाई पनि रिलेट गर्न सक्छौँ। अब which त त्यसै पनि आयो। Which is your favorite place? Which place do you like? Which thing?
Which is your village?
Which pen did you buy? Which pen did you buy?
Which is your which is your house?
Which cow is black? Which
Which your favorite food?
अब where चाहिँ सामान्यतया अब where do you live भन्न पनि सकियो। Where do you live?
Live.
तपाईँ कहाँ बस्नुहुन्छ? अब सामान्यतया यो वेयरले अलिकति प्लेसलाई नै फोकस गर्छ, थिङलाई त्यति फोकस गर्दैन, एनिमललाई पनि फोकस गर्दैन। वेयरले चाहिँ प्लेसलाई फोकस गर्यो है त। वेयरले प्लेसलाई, यसले Animal, place, थिङमा आउन सक्यो what र which, तर वेयर चाहिँ प्लेसमा मात्रै फोकस हुन्छ।
Place.
अब बाँकी तिनवटा के के होला?
When.
When, why र how.
Which, why, how.
When, When, Why,
Why, how?
Why अनि how भयो।
यो तिनवटा है। When, why, how, जम्मा यति नौवटा नै हो। When भनेको कहिले हैन, त्यसपछि why means किन,
किन
र how भनेको कति, कस्तो,
कति, कसरी, कसरी।
कसरी।
How कसरी।
है, कति, कस्तो, कसरी।
कसरी।
यसलाई हामीले यसरी जोड्न सक्छौँ। How भनेको कति, कस्तो, कसरी।
कसरी।
ल फर इक्जाम्पल when भनेको वेनलाई कहिले काहीँ what टाइमले पनि रिप्लेस गर्छ। जस्तो when do you get अपलाई what time do you get up, कति बजे भन्दा what time, कहिले भन्दा when. यसले के जनायो? यिनीहरूले Person, animal, place, thing, वेयरले place जनाए जस्तै यो वेनले टाइमलाई,
Time. Time.
वाइले रिजन र पर्पोज दुईटा है। वाइले के के जनाउँदो रहेछ?
REASON reason.
Reason र purpose.
र हाउले कति भन्यो भने, कति भन्यो भने के भयो? क्वान्टिटी।
क्वान्टिटी।
होइन, कस्तो भन्यो भने क्वालिटी।
क्वालिटी।
कसरी भन्यो भने म्यानर। म्यानर। कति भन्यो भने क्वान्टिटी, QUANTITY quantity. कस्तो भन्यो भने क्वालिटी, गुणवाचक विशेषण युज हुन्छ। कसरी भन्यो भने म्यानर, स्लोली है, स्लोली, क्विकली, फास्ट, यस्तो म्यानर जनाउने आन्सर हुन्छ। हाउ भनेको कति, कस्तो, कसरी है त। ओके, ल, one of you please. Sarita ma'am, Sarita Joshi, you can unmute. ल, हजुरले अनम्युट गर्नुहोस्। ल, थोरै एक एकवटा question, you can make questions, you can make questions using what? Using when. ल, वेनबाट बनाउनुहोस्। ल, जस्तो हामीले कसैलाई तपाईँ कहिले आइपुग्नुभयो भन्दा के भन्न सक्छौँ? तपाईँ कहिले आइपुग्नुभयो? तपाईँ कहिले आउनुभयो?
When do you come?
When did you come? कहिले, when कम भन्ने है त।
When did you come?
Did come.
त्यसरी तपाईँले उनलाई कहिले भेट्नुभयो?
When did you meet?
When did you meet?
When did you meet her भन्ने है त।
Meet her.
कहिले भेट्नुहुनेछ? फेरि तपाईँ कहिले भेट्नुहुनेछ?
When will you
Again.
Her
When will you meet her again है त। ल Vishnu ma'am, please you can make a sentence. तिमी किन निराश छौ भन्दा कसरी सोध्ने? तिमी किन निराश छौ?
How is unhappy?
How होइन होइन, किन?
Why are
Why is unhappy?
Why are you sad? तिमी किन निराश? Why are you sad भन्ने है त। तपाईँ कति बजे उठ्नुहुन्छ भन्दा के भन्ने? कहिले, कति बजे भन्दा के भन्ने?
What time होला?
What time get up?
What time do you Do you
get up?
Do you get up?
wake up?
What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ?
उठ्नुहुन्छ।
तपाईँ कति बजे उठ्नुहुन्छ? तपाईँले के देख्नुभयो?
What do you see?
What did है,
What did you see?
What did you see?
What did you see? Yes, sir.
मैले एउटा सर्प देखेँ।
I saw I saw a snake.
A snake. I saw, S A W, saw
Snake.
Snake.
Snake भन्नु पर्यो। ल, हाउबाट ल म्याम कति भनेर बनाउनुहोस् विष्णु म्याम।
हजुर।
तिमीलाई कति पैसा चाहिन्छ भन्नुहोस् त। ल, कसैलाई तिमीलाई कति पैसा चाहिन्छ भन्दा कसरी भन्ने?
How much money do you need?
How much did you
How much money Need भन्नुपर्छ है।
Do you need?
How
How much
How much
money do you need है। Money how much money do you
How much
Do you
money did आउँछ sir? Do you need?
Do you How much भनेको पनि कति हुन्छ, how many भनेको पनि कति है।
Okay.
How many, तपाईँले कति सुन्तलाहरू किन्नुभयो भन्दा के भन्ने?
How many
How many oranges do you buy?
How many oranges
Orange
Do you buy?
How many oranges did you buy?
Did you buy?
Good. How many oranges did you buy? यसरी how much, how many आयो भने हाउको अर्थ कति भन्ने हुँदो रहेछ। ल विष्णु म्याम, अब कस्तो भन्दा कसरी बनाउने? ल भन्नुहोस् ल। तपाईँलाई कस्तो छ, यो ठाउँ कस्तो छ? ल ल, तपाईँलाई कस्तो छ? हाउ भनेको कस्तो पनि हुन्छ, कसरी भन्ने? ल भन्नुहोस् ल। How are
How are you?
कस्तो छ? ल, तपाईँको आमालाई कस्तो छ भन्नुहोस् ल please. How is
How is your mother?
How is your mother? Yeah, हामीले is am are was वेयरको प्रयोग एकदम सिक्न जरुरी छ, एकदम बढी प्रयोग हुन्छ यो। How is your mother भन्ने हो है। म कस्तो छु, म कस्तो छु भन्दा कसरी सोध्ने?
How I am.
How is I?
How am I भन्ने हो। How is
How I am I?
How am I है, म कस्तो छु भन्दा हामीले how am I.
How am I?
त्यसै गरी यो ठाउँ कस्तो छ? ल ल।
How's this place?
यो ठाउँ कस्तो? How is how is This
How is this place?
के भन्छ?
Is this place? यो ठाउँ कस्तो छ?
This place.
जस्तो हामी पसलमा बसिरहेछौँ हो, कुनै कस्टमरलाई हामीले एउटा सर्ट देखाउनु पर्यो, "Please check it, please see it, how is this?"
How is this place?
यो कस्तो छ? अब स्कुलमा जानु पर्यो, प्रिन्सिपलसँग कुरा गर्नु पर्यो, मेरो छोरा कस्तो छ? How is my son?
How is my son?
How is my son भनिदिनु पर्यो कि हामीले। जस्तो कसैलाई केही कुरा देखाउनु पर्यो है, जस्तो हामीले केही कुरा देखाउनु पर्यो, कुनै पनि कुरा देखाउनु पर्यो, जस्तो how is this bottle? यो बोतल कस्तो छ, होइन?
How is this bottle?
चस्माहरू कस्तो छ भन्दा how is
How is के भन्छ नि, ग्लास के भन्छ?
Glasses, sunglasses.
How is
Glasses. How is this glasses?
Sunglasses.
त्यसरी हामीले how is this mobile भन्न सकियो नि, होइन? How is this how is this Mobile भन्न सकियो नि।
How is this mobile?
How is this mobile? So हामीले कुनै पनि चिजहरूलाई देखाउनु पर्यो, कस्तो भन्नु पर्यो भने हाउ प्रयोग गरिदिने। कति भन्नु पर्यो भने हाउ प्रयोग गर्न सक्छौँ हामीले।
How much?
How
How much?
अर्थात् हाउको पछाडि is am are was were आयो भने, यस्तो अवस्थामा is am are was were plus other words आयो भने कस्तो भन्ने हुन्छ। तर is am are was were पछि भर्बको आयो भने, फेरि अर्को मेन भर्ब आयो भने कसरी भन्ने हुन्छ। How are you, कस्तो छ। त्यसरी हाउ भनेको नेक्स्ट कसरी। जस्तो how are you, are पछि अर्को भर्ब छैन, कस्तो भन्ने भयो है। अब आर पछि अर्को भर्ब राख्नु पर्यो। जस्तो how are you playing what?
Football.
अब यहाँ प्लेइङ आइहाल्यो नि। प्लेइङ आउने बित्तिकै आर मात्रै हुँदा कस्तो है।
आर आउँछ।
यहाँ प्लेइङ पनि आयो भने अब हाउको अर्थ के हुन्छ फेरि? कसरी भन्ने हुन्छ।
कसरी।
कसरी।
Is am are was were एक्लै आयो भने कस्तो, is am are was were पछि अर्को भर्ब, मेन भर्ब पनि आयो भने हाउको अर्थ कसरी भन्ने हुन्छ। जस्तो how are you, तपाईँलाई कस्तो छ, अर्को मेन भर्ब छैन, there is no another main verb. How are you playing football? तपाईँले फुटबल कस्तो खेलिरहनु भएको छ होइन, कसरी खेलिरहनु भएको छ। So when main verb is used here, another main verb is used here, then how becomes कसरी है। त्यसै गरी अन्य भर्ब पनि आउन सक्छ। जस्तो how did you go? तपाईँ कसरी जानुभयो, होइन र? How do you come? तपाईँ कसरी आउनुहुन्छ भन्दा यसरी यो हामीले हाउको प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले हामीले पहिले यो कन्भर्सेसन गर्दाखेरि यो डब्लुएच वर्डहरू हामीलाई राम्रोसँग प्रयोग गर्न हामीले जान्नु पर्यो, होइन? को, कसले, कसलाई भन्दा हु, हुम कसलाई, हुज कसको, what के, which कुन, वेयर कहाँ, when कहिले, वाइ किन, हाउ कति, कस्तो, कसरी। अब सकिन्छ होला। ल, वान थोरै। ल अन्जु म्याम, अन्जु त व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। कमल चौधरी, ल हजुरले अनम्युट गर्नुहोस् प्लिज। कमल चौधरी, के छ? You can unmute. ल हुबाट, ल हुबाट एउटा क्वेसन। को छ त्यहाँ? को छ त्यहाँ?
Who is there?
Who is there?
Is there?
Who is there एउटा भयो। कसले बोलायो तिमीलाई? कसले बोलायो तिमीलाई?
Who is
Who called you?
एकछिन, एकछिन, पालो पालो गर्नुहोस् है।
Who called you?
पालो पालो सजिलो हुन्छ, प्र्याक्टिस हुन्छ। Who called you? तपाईँले कसलाई सहयोग गर्नुभयो?
Whom did you help?
Who did you help? ठिक छ। तपाईँ कोसँग जानुहुन्छ?
With whom did you go? Do you go?
With whom do you go? त्यो घर कसको हो?
Whose is that home?
त्यो घर कसको हो भन्दा whose is that house? त्यो कसको घर हो? त्यो कसको घर हो? कसको घर हो? त्यो कसको घर हो भन्दा कसको घरबाट क्वेसन भन्छ। Whose house is that?
Whose house is that?
त्यो कसको घर हो भन्दा whose house is that? तपाईँ के सोच्नुहुन्छ?
What do you think?
तपाईँ के विचार गर्नुहुन्छ? What do you consider? थोरै फरक छ, हेर्नुहोस् है। सोच्नु र विचार गर्नुलाई हामी के भन्न सक्छौँ?
What do you think भनेको तपाईँ के सोच्नुहुन्छ, what do you think भन्ने। तपाईँ के विचार गर्नुहुन्छ भन्दा what do you consider, CONSIDER, consider. What do you think, तपाईँ के सोच्नुहुन्छ, तपाईँ के विचार गर्नुहुन्छ भन्छौँ नि। सोच्नु र विचार गर्नु हेर्दा त उस्ता उस्तै हो। सोच्नु भनेको त्यो गलत पनि हुनसक्छ, तर विचार गर्नु भनेको कन्सिडर भनेको अलिकति पोजिटिभ वेबाट सोच्नुलाई हामीले कन्सिडर भन्न सक्छौँ। सही वा गलत छुट्याउनलाई सोच्नुलाई कन्सिडर भन्छौँ। अब सामान्य रूपमा सोच्नुलाई थिङ्क भन्छौँ। नेक्स्ट, तपाईँको कलम कुन हो?
Which pen is that?
तपाईँको कलम कुन हो? Which is your pen? तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ? Where do you Live?
Where do you live? Live.
तपाईँ कहिले आइपुग्नुभयो?
When did you come?
When did you come, ठिक छ, अथवा when did you arrive? तपाईँ किन रिसाउनुहुन्छ?
Why did you get angry?
Why do you get angry? तपाईँ किन रिसाउनुहुन्छ? Why do you get angry? ऊ किन खुसी हुन्छ? ऊ किन खुसी हुन्छ?
How does he
Why does he become Why does he become happy?
How does he become
है, रिसाउनुलाई गेट एङ्ग्री, खुसी हुनुलाई बिकम ह्याप्पी। ऊ किन खुसी छ? ऊ किन खुसी छ?
Why does he become
होइन, why is he happy? ऊ किन खुसी छ? ऊ किन खुसी हुन्छ? Why does he become happy? ऊ किन खुसी हुन्छ? हुन्छ भन्दा बिकम लगाउने, छ भन्दा इज लगाउने है। ऊ किन खुसी हुन्छ? Why does he become happy? ऊ किन खुसी छ भन्दा why is he happy भन्ने है त।
हजुर सर।
त्यहाँ कति केटाहरू छन्? त्यहाँ कति केटाहरू
Is there how much
Sir, how is become happy हुन्छ होइन?
How many boys are there?
How is he happy? ऊ होइन, why is he happy? ऊ किन खुसी छ? Why does he become happy भनेको ऊ किन खुसी हुन्छ। बिकम भनेको हुनु, बिकम भनेको हुनु, बिकम भनेको हुनु है त। अर्को नेक्स्ट, त्यहाँ कति केटाहरू छन् भन्दा के भन्ने? How many
How many boy
are there भन्ने।
Is there? Are there?
Is there नभन्ने। ल, कस्तो?
Are there?
कस्तो? उसको घर कस्तो छ? उसको
How is his home?
Home नभन्ने है। होम भनेको खास वासस्थान हो। होम भनेको भाडाको पनि हुनसक्छ। होम भनेको रेन्टेड रुमलाई पनि होम भन्न सक्छौँ हामीले। होम भनेको वासस्थान हो है। हाउस भनेको एउटा संरचना है भन्छौँ नि हामीले, इँटा, कङ्क्रिट, सिमेन्ट के के हो, आइरन रड्सबाट बनेको एउटा संरचनालाई हाउस भन्नुपर्छ।
Yes, sir.
होम भनेको त वासस्थान, हामी जहाँ बस्छौँ त्यो हाम्रो home. How is his house? जो एउटा निश्चित मटेरियल्स युज गरेर बनाइएको संरचना हुन्छ, त्यो संरचना भनेको हाउस हो। होम भनेको के हो त? वासस्थान हो। र I'm going home भन्यो भने म घर गइरहेको छु भन्नुको मतलब त्यो घरले वासस्थान जनाउँछ। चराको घर गुड हो, सर्पको घर होल दुलो हो, गाईको घर चाहिँ सेड हो, मान्छेको घर भनेको हाउस हो। सो मान्छेको घर भनेको हाउस, मान्छेको होम भनेको हाउस हो। How is his house? उसको घर कस्तो छ र कसरी ऊ कसरी बोल्छ, ऊ कसरी बोल्छ भन्दा हामीले के भन्ने? How does
How does he speak?
Speak, ऊ कसरी बोल्छ यसरी भन्ने है त। ल, एउटा सानो कन्भर्सेसन गरौँ, त्यसपछि हामी फेरि is am are was वेयरमा जाउँला। ल, कसले गर्नुहुन्छ ल? एनी टु अफ you, स्वैच्छिक नै गरौँ न, छोटो सर्ट कन्भर्सेसनबाट सुरु। हितेश सर, हितेश रावल, ल हजुर आउनुहोस्। सबिता म्याम, सबिता म्याम, ल Sabita Khadka, if you are free.
Good evening, sir. And
Good evening, ma'am.
Everybody.
हस्, ल you can start.
How are you, sir?
ल 5 मिनट्समा।
I'm good. Thank you. How about you, ma'am?
I'm also fine, sir. Have you had your dinner, sir?
Yes, I have already had my dinner. And how about you? Have you had your dinner?
I had no, sir. I had my lunch, sir.
ल सविता म्याम, who question गर्नुहोस्, who question. तपाईँको मन मिल्ने साथी को हो भन्नुहोस् ल, who question.
Who is your best friend, sir?
My best friend is Vinod Thapa. He is abroad.
तपाईँलाई आवश्यकतामा कसले सहयोग गर्छ भन्नुहोस्। हितेश सर, अब हजुरले भन्नुहोस्।
When you need.
ल ठिक छ म्याम, हजुरले सोध्नु भए पनि हुन्छ। तपाईँलाई आवश्यकतामा कसले सहयोग गर्छ? Who helps you in
Who helps you when you need help?
Who helps you when you need help? Good.
My friends help when I need.
When I need help.
Need help.
तपाईँले आज कसलाई भेट्नुभयो सोध्नुहोस् ल।
Who do you meet?
Who did you meet? Who did you meet today?
Who did you meet Today?
आज कसलाई भेट्नुभयो म्याम? कसलाई भेट्नुभयो?
I didn't meet anyone, sir.
Yeah, I didn't meet anyone today. ल अब हुमबाट हजुरले पनि सोध्नुहोस्, तपाईँले कसलाई भेट्नुभयो भनेर हुम लगाएर पनि सोध्न सकिन्छ।
Whom did you meet? Yeah, I meet my friends today.
Okay, ल अरू युज गर्नुहोस्।
And where are you, sir?
Where are you? I live in Malaysia. I'm from Malaysia. Yeah.
How is Malaysia, sir?
How?
I have been here.
How is Malaysia? Malaysia कस्तो छ?
Malaysia is good. Like weather is good. Sometimes raining, sometime hot. Yeah, it's good.
ल अरू
Where are you from, ma'am?
यो what प्रयोग गर्नुहोस्, which प्रयोग गर्नुहोस्, where, when सबै।
What do you do, sir?
I work in a company. Yeah.
And today is your holiday or no?
No, I don't holiday. Tomorrow is my holiday.
How was your day, sir?
No, it was fantastic today. What do you do, ma'am?
I was also good, sir.
Yeah. With whom do you live?
I live with my husband, sir.
Yeah.
How long have you been there, sir?
I have been living for 3 years. When did you go there?
I came here 5 years ago, sir. And you, sir?
I came here 3 years ago.
And are you married, sir?
No, I'm not married. I'm single. When will you come Nepal, ma'am?
Next year I will come, sir. And you?
Same, I am also next year. Came here, came there, Nepal.
How is your family, sir?
Yeah, They are good, mom. And how about you? How's your family?
They are good, sir. How many members in your family, sir?
Six member in my family.
Who are they?
My parents, my brother and brother, sister-in-law, and me, two children.
And which food do you like?
I like simple Nepali food. Which food do you like, ma'am?
I like Nepali food, sir.
Do you cook food?
Yes, sir. I make food.
What kind of food do you make, ma'am?
I make the rice, curry, and dal, pickle. Sometimes I make momo also. And you?
I cook simple food, like not a special, like simple thing.
Did you prepare your food, sir?
Yeah, I prepared my meal regularly. Yeah.
ल, okay, thank you, thank you Hitesh sir and
Thank you, sir. Thank you, sir.
Thank you.
अब हामीले अझै कन्भर्सेसनलाई सिचुएसनल बनाउने प्रयास गर्न जरुरी छ। हामीले सकेसम्म सिचुएसनल, जस्तो हामीले ठ्याक्कै सम्झेको क्वेसन अथवा पढेको क्वेसन आन्सर भन्दा पनि जति सकिन्छ हामीले सिचुएसनल बनाउने प्रयास गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले म्याक्सिमम् इजेएमआरलाई युज गर्न सक्छौँ, त्यति गाह्रो छैन है। हामीले जस्तो सिचुएसनल कन्भर्सेसन कसरी गर्ने त? जस्तो अहिलेसम्म हामीले what's your favorite food, who are in your family, who do you live with, हजुर कोसँग बस्नुहुन्छ, are you alone, are you alone, how are you, where are you, who is with you, how are you now. अब यो इजेएमआरलाई हामीले जति सक्दो धेरै प्रयोग गर्छौँ नि, it becomes more situational, the conversation becomes more situational. So to make our conversation situational, जस्तो हामीले सिचुएसनल बनाउनलाई के गर्न सक्छौँ भने एउटा वे भनेको कन्भर्सेसनको बेलामा जस्तो what's your favorite food भन्यो भने मानौँ my favorite food is rice, lentil and curry भन्ने बित्तिकै हामीले त्यो भित्रबाटै क्वेसन गर्ने। जस्तो my favorite food is rice, lentil and curry भन्ने बित्तिकै yeah, do you like vegetable curry or any meat curry, mutton curry or any other curry, what type of curry do you like? त्यही करीभित्रबाटै क्वेसन सोध्ने। हामी के गर्छौँ, what is your favorite food, my favorite food is rice, lentil and curry भनेर जवाफ दिन्छौँ। अनि where do you live, I live in, for example I live in Palpa, I live in Malaysia, I live in Canada भन्छौँ। अनि हाम्रो क्वेसन के हुन्छ, how many members are there in your family. अब हाम्रो त त्यता क्यानाडातिर क्वेसन नै जान्न नपाउने भयो कि हाम्रो question. I live in Canada भनेपछि wow Canada, which place, हामीले त्यो क्यानाडाभित्रबाटै क्वेसन बनाउने। अथवा I live in Canada भन्ने बित्तिकै with whom do you live बनाइहाल्ने कि। मतलब हामीले जे क्वेसन सोध्छौँ, जे रिप्लाई हामी पाउँछौँ, जुन जवाफ हामी पाउँछौँ, त्यो जवाफभित्रबाटै सिचुएसनल क्वेसन्स क्रिएट गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ अझै पनि है। अब जस्तो सुरु सुरुको फेजमा त ठिक छ, what is your name, where do you live, होइन। अब how many members are there in your family, यो पनि ठिक छ। तर अब हामीले क्रमशः सिचुएसनल, अब हामीले मेन भर्बको रूपमा के के प्रयोग गर्न सक्छौँ? हामीले योभन्दा अगाडि भर्ब 1, भर्ब 2, भर्ब 5 को प्र्याक्टिस गरेको थियौँ। अब आज हामी इजेएमआर र वाज वेयरको प्रयोग गरौँ है त, ठिक छ। अब हामी अब्जेक्ट नभनेर अदर वर्ड्स भनौँ, अब्जेक्ट बाहेक अरू वर्ड पनि आउन सक्ने भएकोले।
सब्जेक्टहरू के के हो? के के होला? सब्जेक्टमा के के पर्छ?
I,
I, we,
I, we,
You,
you,
you, he, she, it,
she, it र
they,
they पनि भयो।
They. ल, सामान्यतया यिनीहरू नै हो, I, we, you, he, she, it, they. अब बाँकी हामीले अब they plural नाउनहरू देखो सट्टामा आइहाल्छ। He भनेको मेल पर्सन, सी भनेको फिमेल पर्सनको सट्टामा he, C आइहाल्छ। It भनेको एनिमल, प्लेसको ठाउँमा it आइहाल्छ। They पनि प्लुरल नाउनको सट्टामा आउँछ। ल, सुरुमा आईमा जाउँ न। ल, हामी आई भन्ने सब्जेक्टमा जाउँ, आई भन्ने सब्जेक्ट जाउँ है त। यिनीहरूमध्ये एउटा सानो हो। फर्स्टमा आईलाई लिउँ, ठिक छ? I, we, you, he, she, it, they subject. अब is, am, are, was, were मध्ये के हुन सक्छ? फर इक्जाम्पल, जस्तो हामीले is, am, आरमा छानौँ ल।
I am.
आईसँग के हुन्छ ल?
I am.
माथिल्लो लाइनमा।
I am. I am.
I am.
Happy.
अब अदर वर्ड्समा जाउँ ल। I am happy. ल, other words.
I am excited.
Yeah, I am happy मतलब I am happy. अब वाक्य कति किसिमको बनाउनु पर्यो हामीले?
पाँच।
AFF.
Five.
If
चार किसिम, पाँच किसिमको।
Negative.
Negative.
INT interrogative.
Negative.
Negative interrogative.
Interrogative, And WH
WH.
WH question. यो पाँचवटा कुरालाई हामीले थाहा ख्याल गर्नु पर्यो। सब्जेक्टमा I, we, you, he, she, it, they. Main भर्बमा प्रेजेन्टमा is, am, are है, is, am, are, was, were. Am भनेको छु अथवा हुँ भन्ने हुन्छ। यो पनि हामीले बुझ्नु पर्यो। मिनिङ, यसको मिनिङ है, मिनिङ पनि बुझ्नु पर्यो हामीले। ओ यहाँनिर मिनिङ राख्न सक्छौँ। इज भनेको के हो? छ हो।
छ।
म।
एम भनेको के हो?
म।
एम भनेको छ, ए, छु।
छु हो। आर भनेको के हो?
छन्।
छन्, हुन्, छौँ, हौ पनि हुन्छ है। छौँ, हौ। उहीसँग त छौँ, हौ हुन्छ त, होइन र? उहीसँग त के हुन्छ?
छौँ।
छौँ, हौ होला नि त। Is, am, are आयो। वाज भनेको के होला? वाज भनेको?
थिए।
थियौँ, थियौँ।
थिए।
थिए।
थियो।
थिए, थियो।
वेयर भनेको के हो? थिए।
थिए।
थियो।
थियौँ।
थियौँ।
थियौँ, थियौँ।
मिनिङ पनि बुझ्न पर्यो हामीले। इज भनेको छ हो, एम छु हुँ, आर छन् हुन्, छौँ हौ, वाज थिए थियो, थिए थियो, वर थिए थियौँ। ल, अब हामीले अदर वर्ड्स भनेको छौँ हुन्छ नि। आइएमसँग ह्याप्पी एडजेक्टिभ पनि हुन सक्छ। अदर वर्ड्समा अरू के के हुन सक्छ? नाउन हुन सक्छ। For example, I am a student हुन सक्छ, सक्दैन र?
Yes, sir.
Noun आउन सक्यो। A student noun. I am a
I'm a doctor.
Person. I am a good person. Noun phrase पनि आउन सक्यो। अरू के आउन सक्छ एम पछि? Prepositional phrase. I am in the room. म कोठामा छु। अब अरू धेरै हुन सक्छ, जस्तो एडजेक्टिभ हुन सक्छ, नाउन हुन सक्छ, नाउन फ्रेज हुन सक्छ, प्रिपोजिसनल फ्रेज हुन सक्छ। अरू के के होला? ल, म तिर्खाएको छु। I am thirsty.
I'm thirsty.
म धनी, म चाहिँ बलियो छु। I am strong.
I'm strong.
I am strong. So यिनीहरू अदर वर्ड्सको रूपमा, सब्जेक्ट, मेन भर्ब, अदर वर्ड्सको रूपमा आईसँग हामीले एमको प्रयोग गर्न सक्छौँ। अब यति मात्रै गरेर भएन, वाक्य त फेरि पाँच प्रकारको छ। अफर्मेटिभ बनाउनु पर्यो, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन, होइन र? ल Sabita ma'am, please you can unmute. Sabita ma'am.
Sir.
ल, ओके, ल।
Sir.
म खुसी छु भन्नुहोस्।
I am happy.
म विद्यार्थी हो।
I am a student.
म राम्रो व्यक्ति हो।
I am good person.
म कोठामा छु।
I am in the room.
म तिर्खाएको छु।
I'm thirsty.
म बलियो छु।
I'm strong.
यो के भन्यो? नम्बर 1 भन्यो हो।
Affirmative.
Affirmative यसरी बन्दो रहेछ। अब हामीले नेगेटिभ बनाउनु पर्दा एमन्ट गर्ने कि am not?
Am not.
Am not गर्ने। ल, अब एम not प्रयोग गरेर बनाउनुहोस्। म खुसी छैन।
I'm not happy.
म विद्यार्थी होइन।
I'm not a student.
म राम्रो व्यक्ति होइन।
I'm not good person.
म कोठामा छैन।
I'm not in the room.
म तिर्खाएको छैन।
I'm not thirsty.
म बलियो छैन।
I'm not strong.
म भोको छैन।
I'm not hungry.
म लोभी छैन।
I'm not
greedy.
Greedy.
म राम होइन।
I'm not Ram.
म टिचर होइन।
I'm not teacher.
म नर्स होइन।
I'm not a nurse.
म हस्पिटलमा छैन।
I'm not at hospital.
म घरमा छैन।
I'm not at home.
म समस्यामा छैन।
I'm not a problem.
I am not in a problem. म घाटामा छैन।
I'm not
in loss. म नाफामा छैन।
loss.
म नाफामा छैन।
I'm not in के भन्छ?
In a profit. I am not in profit.
Sorry.
I am not in profit. मेरो बिजनेस नाफामा छैन।
My business is not
is not in profit. यो सबै नेगेटिभ वाक्यहरू भयो। नेगेटिभ वाक्यहरू मतलब अघि हामीले I'm लगाएको थियो, आइएमको पछाडि अदर वर्ड्स राख्यौँ, अफर्मेटिभ भयो। सेकेन्ड स्टेपमा जाँदाखेरि हामीले एमलाई नै एम not, एमन्ट गर्न मिल्दैन, एम not. म समस्यामा छैन, I am not in a problem. म हतारमा छैन भन्नुहोस् त ल। I am not in a hurry.
Not in a
I am not in a hurry. I am not in confusion.
In a hurry.
म दोधारमा छैन। I am not in dilemma.
In a
म दोधारमा छैन। I am not in belief. म विश्वासमा छैन। I don't believe. म विश्वास गर्दिनँ। I am not in belief. I am not in problem. I am not in the room. अब तेस्रो स्टेपमा जाउँ है त हामी। वाक्य कसरी बन्छ is am are was वेयरबाट? How can we make sentences? Affirmative सक्यौँ हामीले, नेगेटिभ। अब यो एमबाट आईतिर जानु पर्यो र बाँकी पछाडिको भन्नु पर्यो। ल, म खुसी छु र?
Am I happy?
म विद्यार्थी हुँ र?
Am I student?
म राम्रो व्यक्ति हुँ र?
Am I good person?
म कोठामै छु र?
Am I in the room?
के म तिर्खाएको छु?
Am I thirsty?
के म बलियो छु?
Am I strong?
म भोको छु?
Am I hungry?
म हतारमा छु?
I am hurry. Am I hurry?
म पसलमै छु र?
Am I in a shop?
In the shop. ल, अब अर्को नेगेटिभ इन्ट्रोगेटिभ। अब हामीले यसमा एमलाई नै लिने हो, एमलाई नै लिने, तर त्यसपछि नट राखेर मात्रै बाँकी पछाडिको शब्द भनिन्छ। ल, म खुसी छैन र?
Am not I happy?
न, एमलाई मात्रै लिने। फेरि पनि एमलाई नै लिनुहोस्। यो is यो एम अलिकति फरक छ। अर्को।
Am not happy?
एमन्ट भन्न पाइँदैन। एमआई भन्ने अनि नटमा फर्किएर अनि बाँकी पछाडि जाने। ल, म खुसी छैन र?
Am I not happy?
Good. एमलाई मात्र लिनु पर्यो। एमआई हेर्नुहोस् है, यहाँ अघि पनि एमलाई लियौँ हामीले, अहिले पनि एमलाई लिने हो, नटलाई आईको पछाडि राख्ने हो। Am I not happy? म विद्यार्थी होइन र?
Am I not student?
Am I not student? म राम्रो व्यक्ति होइन र?
Am I not good person?
म कोठामा छैन र?
Am I not in the room?
म तिर्खाएको छैन र?
Am I not thirsty?
म बलियो छैन र? Am I not?
Am I not strong?
यो वेबाटै हामी जान्छौँ है त। वाक्य यसरी भन्छ is am are was वेयरबाट। अब सेम वेबाट। ल, thank you ma'am, thank you so much. अब हामीले या, सेम वेबाट के गर्न सक्छौँ हामीले?
Thank you, sir.
अब यहाँनिर आइपछि के छ यहाँ?
एम।
आइपछि we छ हो।
We.
वीसँग के लाग्छ? Are.
Are.
अब यसरी हामीले वीबाट हामीले हामी खुसी छौँ भन्दा के भन्न सक्छौँ?
We are happy.
We are happy.
हामी खुसी छैनौँ।
We are a student.
ल म्याम, हामी खुसी छैनौँ।
We are not happy.
We aren't happy.
We aren't happy.
हामी खुसी छौँ र?
Are we happy?
हामी खुसी छैनौँ र?
हामी we are happy होइन?
Aren't we happy?
Aren't we are happy? We Aren't we happy?
Aren't we happy?
Aren't we happy मा जानु पर्यो। हामी कस्तो छौँ?
How are we?
How are we मा जानुपर्छ। हामी किन खुसी छौँ? हामी किन खुसी छौँ? Why are we happy?
Why are we happy?
Why are Why We happy?
Why are we happy? है म्याम। ल, अब हामीले यहाँनिर अलिकति प्लुरल बनाउनु पर्यो है। ल, हामी विद्यार्थीहरू हौँ भन्नुहोस् ल।
We are students.
A लगाउने होइन, अ त यहाँ छैन।
We are student.
A छैन म्याम, स्टुडेन्ट्स मात्र भन्ने है।
Students, we are students.
हामी विद्यार्थीहरू होइनौँ।
We aren't students.
हामी विद्यार्थीहरू हौँ र?
Are we students?
हामी विद्यार्थीहरू होइनौँ र?
Aren't we students?
हामी को हौँ?
हजुर, के छ?
हामी को हौँ भन्दा who are
Who are we?
फेरि भन्नुहोस्, हामी असल मानिसहरू हौँ।
We are a good person, good peoples.
छैन, गुड पिपल, पिपल मात्रै छ। We are good people.
People.
हामी हामी असल मानिसहरू होइनौँ।
We are good people. We aren't good peoples.
हामी असल मानिसहरू हौँ र?
Are we good peoples?
Are we good people? हामी असल मानिस होइनौँ र?
Aren't we good peoples?
हामी कस्ता मानिसहरू हौँ?
How
What type of people?
good
What type of people are what type of people? What type of people?
How are we persons?
What type of people है त, what type of people are we भन्नु।
What type person?
What type of A good people भनेपछि what type of people are. ल, अर्को म्याम, ल विष्णु म्याम, फेरि प्रयास गर्नुहोस्। हामी कोठामै छौँ, इन the रुमबाट बनाउनुहोस् ल।
We are in the room.
हामी कोठामा छैनौँ।
We aren't in the room.
हामी कोठामै छौँ र?
Are we in the room?
हामी कोठामा छैनौँ र?
Are we in the room?
त्यसको त सजिलो छैन, are we not?
Aren't we in the room? छैनौँ भन्दा अलिक कस्तो अप्ठ्यारो हुन्छ।
हामी कहाँ छौँ?
Where are we are?
Where
ए होइन, where are
we? Where are we? हामी कहाँ छौँ? हामी कहाँ छैनौँ?
Where aren't we?
हामी किन कोठामा छैनौँ? Why aren't we?
Why aren't in the room?
In the room. हामी तिर्खाएका छौँ भन्नुहोस् ल। हामी तिर्खाएका छौँ।
We are thirsty होइन सर, के हो?
We are thirsty. We are thirsty.
Thirsty.
हामी तिर्खाएका छौँ।
Thirsty.
त्यसैले हामी तिर्खाएका छैनौँ।
We aren't thirsty.
हामी तिर्खाएका छौँ।
Are we thirsty?
हामी तिर्खाएका छैनौँ।
Aren't we thirsty?
हामी किन तिर्खाएका छौँ?
Why are thirsty?
Why are we thirsty भन्ने है। ल।
We are us thirsty. हजुर।
अब नझुकिएर भन्नुहोस् ल। ल, हामी बलिया छौँ।
We are strong.
are Strong.
Strong. हामी बलिया छैनौँ।
We are not strong.
We aren't strong.
We aren't strong. हामी बलिया छौँ र?
Are we strong?
हामी बलिया छैनौँ र?
Aren't we strong?
Aren't we strong? मैले भनिसकेँ नि सर, भन्नु।
हामी कस्ता छौँ? हामी कस्ता छौँ?
How are I?
How are we?
We.
फेरि यही फर्किने हो। हामी कस्ता छैनौँ? How aren't we? अब सँगसँगै हामीले यो पनि लिन सक्छौँ वाज र वेयरलाई। वाज र वेयरमा कुन हुन्छ? कुन हुन्छ? वीसँग वर हुन्छ कि त
Were.
वेयर हुन्छ अनि उसँग वाज हुन्छ।
नेगेटिभ बनाउँदा वर।
Were not.
भनेपछि वर भनेको के हो? थिए अथवा थियौँ भनेको छ नि यहाँ।
थियौँ।
ए, वर पनि लाग्छ नि त वीसँग त। वीसँग वाज र वरमा, वीसँग is am आरमा के लागेको थियो अघि? आर।
आर लाग्यो नि।
अब हामीले तल्लोबाट छान्नु पर्यो भने वीसँग, आईसँग फेरि के हुन्छ? आईसँग एम र वाज लाग्छ है। आईसँग एम र वाज लाग्छ। माथिबाट एउटा छान्ने, तलबाट एउटा। अब वीसँग अघि हामीले आर लगायौँ है, अघि हामीले आर लगायौँ। अब हामी के लगाउँदैछौँ? वीसँग वर, वर लगाउँ। ल म्याम भन्नुहोस्, वर भनेको के रहेछ? यहाँ वीसँग थियौँ भन्ने अर्थ लाग्छ है त। ल भन्नुहोस्, ल एउटा प्रयास गरौँ न। ल हामी खुसी थियौँ भन्नुहोस्। जस्तो हामी हिजो खुसी थियौँ।
We were happy.
हामी हिजो खुसी थियौँ भन्दा we were happy yesterday. आज खुसी छौँ भन्दा we are happy today.
Today.
हामी खुसी थियौँ, we were
We were happy.
Happy. Happy.
हामी विद्यार्थी थियौँ, विगतमा कुनै बेला विद्यार्थी थियौँ।
We are students.
We were students.
We were students. हामी कोठामै थियौँ।
We were at room.
We are in the room. In the room.
In the room. हामी तिर्खाएका थियौँ।
We are We are just thirsty.
We were thirsty.
हामी खुसी थिएनौँ।
We are unhappy.
We weren't Weren't happy.
We weren't happy.
Weren't happy.
खुसी थिएनौँ। त्यसै गरी हामी कोठामा थिएनौँ।
We were not in
We weren't in the room.
In the
room.
We weren't in the room.
We weren't in the room है त। We weren't in the room. हामी कोठामा थिएनौँ भन्दा we weren't in the room भन्ने है त। ठिक छ?
ठिक छ सर।
ल यसरी we weren't in the room. हामी खुसी थियौँ र?
Weren't we happy?
Were we
Were we happy? हामी कोठामै थियौँ र?
Were we in the room?
Were we in the room? हामी कोठामा थिएनौँ र?
Were not.
Weren't we in the room?
Weren't we in the room? हो?
हो सर।
हामी त्यहाँ थिएनौँ र?
Weren't we there?
Weren't we were there?
ल there मैले यहाँ थपेँ एउटा काटेर।
There, there, There.
there. There. ल मैले यहाँ अलिकति थपेँ, यहाँ एट होम बनाएँ। ल अलिअलि अदर वर्ड्स पनि चेन्ज गरौँ न। ल हामी घरमै थियौँ।
We are at home.
We were at home.
त्यस्तो होइन।
Were we?
Were we at home? हामी त्यहाँ थियौँ।
We Were there.
We were there.
हामीहरू अलि फरक फरक बोल्दाखेरि गाह्रो भयो कि। ल एकजना ल Vishnu ma'am, thank you so much. ल बिन्दु म्यामले भन्नुहोस् न है। ल विष्णु म्याम, बिन्दु जोशी।
Okay, sir.
ल हेर्नुहोस् है, अब हामीले उहीबाट वेयर वरन्ट लगाएर कसरी हामीले क्वेसन बनाउने हो है वेयरबाट। ल हामी खुसी थियौँ।
Were we happy?
हामी घरमै थियौँ।
Were we at home?
हामी त्यहाँ थियौँ।
Were we there?
हामी कोठामै थियौँ।
Were we in the room?
हामी तिर्खाएका थियौँ।
Were we thirsty?
हामी बलिया थियौँ।
Were we strong?
हो, अब वेयरबाट बन्दो रहेछ। क्वेसन बनाउने बित्तिकै वेयरबाट लाउने, वर पहिला लिने, वीलाई पछाडि लिने। यहाँ वेयरले यसो एरो दियो नि होइन। अब थिएनौँ भन्दा वरन्ट भन्ने है। जस्तो हामी कोठामा थिएनौँ।
Weren't we at home? In the room?
हामी घरमा थिएनौँ।
Weren't we at home?
हामी कहाँ थियौँ?
Were we?
होइन, न, न, एकछिन, वेयर लगाउनु।
हामी where were we?
You, we, या। हामी कहाँ थिएनौँ?
Where weren't we?
हामी कस्ता थियौँ?
How were we?
हामी कहाँ थियौँ?
Where were we?
हो, अघिकै डब्लुएच वर्ड ल्याउने, फेरि वरलाई जोड्ने अनि यहाँ फर्किने।
हामी किन खुसी थियौँ?
Where were we happy?
Why were we happy? Why were we happy? सकिन्छ। ल, we पछि के छ? We पछि के छ?
You छ सर।
You छ हो। ल ठिक छ, ल you राखौँ है त। ल YOU you राखौँ, ठिक छ। अब फर्स्टमा युसँग is हुन्छ कि एम हुन्छ कि आर हुन्छ?
Yes, sir. Are हुन्छ सर।
Are हुन्छ। नेगेटिभमा के होला?
Aren't.
Aren't हुन्छ। ल बाँकी यो छ है। ल यसलाई जिगज्यागमा प्र्याक्टिस गरौँ, ठिक छ। सेन्टेन्स ल म नेपालीमा केही वाक्यहरू भन्छु, यो भित्रबाटै हजुरले यो भित्रबाटै जिगज्यागमा सेन्टेन्स बनाउनुहोस्। अफर्मेटिभ पनि हुनसक्छ त्यो, नेगेटिभ पनि हुनसक्छ, इन्ट्रोगेटिभ, नेगेटिभ, WH question. तिमी कहाँ छौ भन्नु पर्यो भने
Where were you?
तिमी कहाँ?
Where are you?
Where are you? तिमी घरमा छैनौ?
Aren't you at home?
Aren't you at home? तिमी कस्तो छौ?
How are you?
तिमी कहाँ छौ?
Where are you?
तिमी तिर्खाएका छौ?
Are you thirsty?
तिमी तिर्खाएका छैनौ।
Aren't you thirsty?
You aren't thirsty.
You aren't thirsty.
ल अफर्मेटिभ बनाऊँ है पहिला।
Okay.
Affirmative बनाऊँ है त। ल तिमी भाग्यमानी छौ।
You are lucky.
तिमी बेमान छौ।
You are बेमान के भन्छ?
डिसअनेस्ट। You are, तिमी इमान्दार छौ।
You are honest.
तिमी त्यहाँ छौ।
You are there.
तिमी घरमै छौ।
You are at home.
तिमी तिर्खाएका छौ।
You are thirsty.
ल नेगेटिभ बनाऊँ है। नेगेटिभ। तिमी खुसी छैनौ।
You aren't happy.
तिमी बलियो छैनौ।
You aren't strong.
तिमी कमजोर छैनौ।
You aren't
You aren't
weak.
Weak.
तिमी समस्यामा छैनौ।
You aren't problem.
In a problem.
No problem.
ल अब इन्ट्रोगेटिभमा जाउँ है त। तिमी खुसी छौ? तिमी खुसी छौ?
Are you happy? Are you happy?
तिमी कमजोर छौ?
Are you weak?
तिमी धनी छौ?
Are you rich?
Are you RICH rich? Are you rich? तिमी घरमै छौ?
Are you at home?
Are you at home? Interrogative पनि भयो। अब कहाँ जाने हामी? नेगेटिभ इन्ट्रोगेटिभ है त। तिमी धनी छैनौ र?
Aren't you rich?
तिमी घरमै छैनौ र?
Aren't you at home?
तिमी त्यहाँ छैनौ र?
Aren't you there?
तिमी कोठामा छैनौ र?
Aren't you in the room?
तिमी भोकाएका छैनौ र?
Aren't you hungry?
तिमी तिर्खाएका छैनौ र?
Aren't you thirsty?
तिमी मोटो छैनौ र?
Aren't you
Fat.
Fat?
तिमी आफ्नो साथीसँग छैनौ र?
Aren't you with friends?
Aren't you with your friend? ल यसरी यो नेगेटिभ इन्ट्रोगेटिभ भन्छ यसलाई। अब हामी WH क्वेसनमा जाउँ है त। तिमी कस्तो छौ?
How are you?
तिमी किन घरमा छैनौ?
Why aren't you at home?
Good. तिमी त्यहाँ छैनौ?
Why you are not?
Aren't you there? तिमी किन त्यहाँ छैनौ?
Why aren't you there?
Why aren't you there? तिमी किन कोठामा छैनौ?
Why aren't you in the room?
तिमी कहाँ छौ?
Where are you?
तिमी किन भोकाएका छौ?
Why are you hungry?
तिमी किन कमजोर छैनौ?
Why aren't you weak?
Yeah, why aren't you weak? ल thank you, thank you, ल thank you very much. So in this way we can practice. ल you पछि अब हामी हिमा जाउँ है त। हिमा गएपछि हामीले he C इटकै प्र्याक्टिस गर्न सक्छौँ। He C इटबाटै बनाउन सक्छौँ। ल हितेश सर, हितेश रावल, ल हजुरले बनाउनु भयो।
हितेश सर, ल ल, हिसँग के हुन्छ होला सर?
Heसँग sir is.
Is हुन्छ। नेगेटिभमा जाँदा?
Isn't.
He isn't. पहिला अफर्मेटिभ बनाउँ ल। ऊ धनी छ।
He is rich.
ऊ मोटो छ।
He is fat.
अब नेगेटिभमा, ऊ धनी छैन।
He is not rich.
ऊ भोको छैन।
He isn't hungry.
ऊ मोटो छैन।
He isn't fat.
ऊ धनी छ र?
Is he rich?
ऊ त्यहाँ छ र?
Is he there?
ऊ कोठामा छैन र?
Isn't he there? Isn't he in the room?
ऊ कहाँ छ?
Where is he?
Where is he? ऊ किन भोको छ?
किन भोको छ? Why is he hungry?
ऊ किन मोटो छ?
Why is he fat?
ऊ मोटो छैन र?
Isn't he fat?
ऊ कस्तो छ?
How is room? How is the room?
How is he? How is he? ऊ कहाँ छ?
Where is he?
तपाईँको भाइ कहाँ छ?
Where is your brother?
तपाईँको भाइ कस्तो हुनुहुन्छ?
How is your brother?
तपाईँको भाइ मोटो हुनुहुन्न?
Isn't your brother fat?
That's good. अब हामी नेक्स्ट लाइन वाज र वरमा जाउँ न। हिसँग के हुन्छ, वर कि वाज?
Was.
हिसँग वाज हुन्छ, हिसँग वाजन्ट हुन्छ। ऊ धनी छैन, के अरे ऊ धनी थिएन।
He wasn't rich.
Wasn't he rich? Wasn't he rich है त। ऊ घरमा थिएन, ऊ घरमा थिएन।
Wasn't he at home?
ऊ त्यहाँ थिएन।
Wasn't he there?
ऊ कहाँ थियो?
कहाँ थियो? Where was he?
ऊ किन कोठामा थिएन?
Why
Why wasn't In the room.
wasn't in the room? Why wasn't he in the room?
Why wasn't he in the room? ऊ किन भोकाएको थिएन?
Why wasn't he hungry?
Why wasn't he hungry? ऊ मोटो थियो?
Hungry. ऊ मोटो थियो। He was fat.
Was he fat? Was he fat है त। अब जस्तो हामी अब सीमा जान सक्छौँ, अरू केही पनि हुँदैन, सेम हुन्छ।
Was he fat?
अब यहाँ सी मात्रै लेख्ने हो, ही पछि सीमा पनि के हुन्छ? सीमा के हुन्छ होला? ए माथिकै हुन्छ, इज नै हुन्छ हो, इज हुन्छ।
Is, yeah.
ल, इजन्ट हुन्छ। उनी कहाँ छिन्?
Where is she?
उनी घरमै छिन्।
She is at home.
उनी कस्तो छिन्?
How is she?
उनी भोकाएकी छिन्।
उनी भोकाएकी छिन्। She is hungry.
उनी भोकाएकी छिन् र?
Is she hungry?
उनी भोकाएकी छैनन् र?
Isn't she hungry?
उनी किन भोकाएकी छिन्?
Why is she hungry?
उनी मोटी छिन्।
She is fat.
उनी मोटी छैनन्।
Isn't she fat?
No, she isn't fat. उनी मोटी छन् र?
She isn't fat.
Is she fat?
मोटी छन् र? Is she fat?
उनी मोटी छैनन् र?
Isn't she fat?
उनी घरमै छिन् र?
उनी घरमै छिन् र? She is at home.
Is she at home? उनी त्यहाँ छिन् र?
Is she at home?
के उनी त्यहाँ छिन्?
के उनी त्यहाँ छैन? Is she there?
के उनी कोठामै छिन्?
Is she in the room?
के उनी मोटी छिन्?
Is she fat?
उनी कमजोर छैनन्।
She isn't weak.
उनी बलियो छिन्।
She is strong.
उनी साहसी छिन्।
She is dare.
She is B R A V brave.
Yes.
B R A V Brave.
Brave. Okay.
ल।
Brave.
हामीले यसको यसरी हामीले सीबाट बनाउन सक्छौँ हो। अब हामीले इज मात्रै होइन, अब वाज पनि, सीसँग वाज हुन्छ कि वर हुन्छ?
Was.
Was हुन्छ। नेगेटिभमा जाँदा?
Wasn't.
ल, पहिले हामीले सुरुमा प्र्याक्टिस गर्दा अफर्मेटिभ अफर्मेटिभ मात्रै बनाउनु पर्यो, त्यसपछि नेगेटिभ नेगेटिभ बनाउने, अनि इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ WH question बनाएपछि अनि जिगज्यागमा प्र्याक्टिस गर्दा राम्रो हुन्छ। जस्तो हामीलाई अब कतिपय त थाहा छ, यो पाँच प्रकारको वाक्य बन्छ, हामीले यो प्र्याक्टिस नगरेर पनि बनाउन सक्छौँ, जस्तो हितेश सरले बनाइराख्नु भएको छ जिगज्यागमा पनि। अब कतिपय हामीलाई सुरु सुरुमा अलिकति के हुनसक्छ, अलिकति कठिन हुनसक्छ। यस्तो भयो भने हामीले के गर्नु पर्यो?
We need, sir. We need practice, sir. This type of.
एकदम। अरू केही पनि नगर्ने हजुरले I, we, you, he, she, it, they राख्ने एकातिर, त्यसपछि is, am, are, was, were main भर्बको रूपमा राख्ने, अदर वर्ड्समा यस्तो यस्तो राख्ने, rich, at home, there, in the room, hungry, fat, weak राखेर अनि मजासँग पहिला सीबाट वाज राख्ने है, सी वाज गर्ने, अनि क्रमशः पछाडि जाने। ल, पहिले अफर्मेटिभ, नम्बर वानमा अफर्मेटिभ। जस्तो ल सर, हितेश सर, हजुरले बनाउन सक्नुहुन्छ, उनी धनी थिइन्।
She was rich.
हो, यो माथि माथि जान्छ, सीबाट वाजमा आउँछ अनि रिचतिर जान्छ। उनी घरमा थिइन्।
She was at home.
At home हो, यसरी आउँछ है। यदि हजुरहरूलाई अझै त्यस्तो कम्फर्टेबल फिल भइरहेको छैन, यो सेन्टेन्स बनाउनलाई अझै कम्फर्टेबल हुनु छ भने हामी to make ourselves comfortable we can start from easy way, हामीले सजिलो तरिकाले बनाउन सक्छौँ भने चाहिँ अफर्मेटिभ, पहिला अफर्मेटिभ मात्रै बनाउने। जस्तो उनी त्यहाँ थिइन्।
She was there.
उनी कोठामा थिइन्।
She was in the room.
उनी भोकाएकी थिइन्।
She was hungry.
उनी मोटी थिइन्। She was होइन, उनी कमजोर थिइन्।
She was fat. She was weak.
लगायत अरू अरू राख्ने। मतलब हामीले एडजेक्टिभ राख्न सक्छौँ, is, am, are, was, वेयरको पछाडि प्रिपोजिसनल फ्रेज राख्न सक्छौँ, नाउन राख्न सक्छौँ, नाउन फ्रेज राख्न सक्छौँ। जस्तो उनी मेरो साथी थिइन्, she was my friend.
Friend.
Noun phrase भयो नि त, होइन र?
Yes, sir.
My friend.
She is good person.
She was a good person, उनी राम्रो व्यक्ति थिइन्। अनि अब हामीले वाजको नेगेटिभ के बनाउने? वाजन्ट।
Was.
जस्तो उनी धनी थिएनन्।
She was not rich.
हो, यहाँनिर वाजन्ट गर्न पाइन्छ, एम बाहेक अरूमा त गाह्रो छैन त, एमलाई पो एमन्ट गर्न पाइँदैन त, होइन? अरूलाई त इजलाई इजन्ट गर्न सकियो, आरलाई आरन्ट, वाजलाई वाजन्ट, वरलाई वरन्ट गर्न सकियो नि त, होइन र? अनि फेरि हामीले बुझ्न पर्यो is, am, are कुन कुनसँग लाग्छ, वाज वर कुनसँग लाग्छ, यो थाहा चाहिँ हुनु पर्यो हामीलाई है। सीसँग हामीले वर लगाइदियौँ भने त गलत भयो। जस्तो उनी धनी थिएनन्,
She wasn't rich.
यतातिर वाजन्टबाट बनाउनु पर्यो, होइन र?
Wasn't.
She wasn't rich. उनी घरमा थिएनन्। She wasn't at home.
She wasn't at home.
उनी त्यहाँ थिएनन्।
She wasn't there.
हो, यसै गरी क्रमशः बनाउने। अनि तेस्रो नम्बर अब इन्ट्रोगेटिभमा जाँदा के गर्ने?
She wasn't in the room. Was पहिले।
हो, वाज पहिले लिने, वाज सी भन्ने, त्यसपछि के गर्ने?
Was she rich?
Was she rich भन्ने है। वाज सी रिच, के उनी धनी थिइन् भनेर हामी यसरी जाने। वाज सी रिच, के उनी धनी थिइन्? उनी घर Was she at home?
Was she at home?
Was she there?
Was she there? Was she in the room?
Hungry?
Was she hungry?
Was she
Was she fat? Was she weak? Was she strong? Was she beautiful?
अब negative Negative इन्ट्रोगेटिभमा फेरि तल झर्ने, wasn't she?
Wasn't she rich?
Wasn't Wasn't she at home?
Wasn't she at home? Wasn't she there?
Wasn't she there? उनी त्यहाँ थिएनन्। Wasn't she in the room? Wasn't she hungry?
Wasn't she hungry?
Wasn't she Wasn't she weak?
Wasn't she fat? Wasn't she weak?
यसरी जाने सकिन्छ होला। अब डब्लुएच क्वेसनमा जाँदा how रिचबाट बनाउँदाखेरि how लगाउने, how was C है। एट होमलाई हटाएर वेयर वाज सी, देयरलाई हटाइ देयरलाई हटाएर वेयर राख्ने हो कि अब झन् पछाडिबाट जाने हो।
How was she? Where was she?
Where was she?
Where was she?
Where was she? How was she?
Where was
How, where, यसो लगाउने। ल, thank you sir. अब हामी it र इटलाई पनि यसरी है।
Thank you, sir. My pleasure.
ल, हस्, thank you sir. ल, शैलेश तामाङ के छ? ल, सरिता जोशी, ल, वान अफ you please. हजुरहरूले अन्जु रोका, ल सरी अनु म्याम, ल सरिता जोशी, ल आउनुहोस् है। ल सरिता जोशी, ल इटको बनाउनुहोस्। ल, इटबाट के लाग्छ होला?
It.
पहिलो माथिल्लो लाइन, फर्स्ट लाइनमा, is am आरमा।
It is.
Is हुन्छ है त। इट भन्नाले जस्तो कुनै एनिमलमा हुनसक्छ है, एनिमलमा हुनसक्छ, जस्तो जनावर, जस्तो this is my dog, यो मेरो कुकुर हो। जस्तो हामीले केही कुरा अब धनी डगलाई धनी त नभनौँ, डग कस्तो हुनसक्छ? डग कस्तो हुनसक्छ? It is white भन्न सकियो। डग घरमै हुनसक्छ, it is at home, it is there, it is in the room, it is hungry, it is fat, it is weak भन्न सकियो, होइन र? ल, यो सेतो छ भन्दा के भन्ने? यो सेतो छ।
It is white.
It is white. यो सेतो छैन र?
Isn't
Isn't it white भन्नु पर्यो। यो घरमा छैन र?
Isn't it home?
Isn't
Isn't it at home?
At home. यो घरमै छ?
Is it home?
घरमै छ। क्वेसनमा यस्तो पछाडिबाट अगाडि आउने हो। यो घरमै छ भन्ने बित्तिकै पछाडिबाट अगाडि आउनु पर्यो।
Is it at home?
It is होइन, is it.
Is it?
यो कहाँ छ?
Is it where?
Where is it? कहाँ छ भने वेयर लगाउने अनि इज लगाउने इट. यो कहाँ छ?
Where is it?
यो कस्तो छ?
How is it?
How is it? यो कस्तो छ?
How is it?
हामीले अहिले is am are was वेयरलाई main भर्बको रूपमा मात्रै प्रयोग गरेको छौँ। Is am are was were पछि भर्ब थ्री पनि आउन सक्छ। 1 2 3 4 model है, 1 2 3 4 model सेन्टेन्समा is am are was were पछि जस्तो I am helped, मलाई सहयोग गरिन्छ, I am going to school, I am learning English भन्ने त त्यहाँ त हामी आएकै छैनौँ। अहिले त हामीले मात्रै सब्जेक्ट, मेन भर्ब, अदर वर्ड्सको रूपमा is am are was वेयरलाई प्रयोग गरिरहेका छौँ। Is am are was वेयरको प्रयोग यति मात्रै होइन है। I am learning English, they are learning English, I was learning English, they were learning English, I was helped, they were helped, she is helped, I am helped, we are helped, यस्तो प्यासिभ सेन्टेन्सेस पनि छ। ल, इटबाट ल पहिला अफर्मेटिभ बनाउनुहोस् म्याम, सर अफर्मेटिभ बनाउनुहोस्। ल, अर्थ लगाउँदै बनाउँदै गर्नुहोस्। ल ल, बनाउनुहोस् त, फास्ट बनाउनुहोस्, एकदम फास्ट।
It
affirmative बनाउनुहोस्, अफर्मेटिभ। It is white भन्दै जानुहोस् न, यो सेतो छ, it is white.
It is white. It is
at home, घरमा छ।
It is at home.
It is there भन्नुहोस्।
It is there.
अरू बनाउनुहोस् न ल।
It is in the room.
It is hungry, it is fat, it is weak भन्नुहोस्।
It is weak.
Negative बनाउनुहोस् अलिक फास्ट।
Isn't
negative बनाउनुहोस् म्याम, it isn't भन्नुहोस्।
It isn't white. It isn't at home. It isn't there. It isn't in the room. It isn't angry. It isn't fat.
It isn't.
It isn't awake.
ल, इन्ट्रोगेटिभ बनाउनुहोस्, इन्ट्रोगेटिभ।
Isn't it isn't white?
Is it white? Is it white?
It is It is white. It is fat.
तपाईँ फेरि अहिलेसम्म पढ्नु भयो त, फेरि हेर्नुहोस् त, पछाडिबाट अगाडि आउनु न, माथिको बनाउनु न पहिला, is it भन्नुहोस् न, ल ल।
Is.
Is it white? Is it at home? At home? Is it there? It is in the room. It is angry. It is the at
It is होइन, is it हो।
Is it?
सुधार्नुहोस् न, ल ल, is it hungry, is it fat? ल, नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस्।
Isn't it is white?
फेरि फेरि it is.
Isn't is it white?
Isn't it हो कि?
प्र्याक्टिस पुगेन है, प्र्याक्टिस पुगेन तपाईँलाई। हेर्नु, is am are was वेयरमै हाम्रो कन्फ्युजन छ। अहिले नेपाली अर्थतिर नजाउँ, हजुरले मात्रै affirmative, negative, interrogative, negative interrogative, WH question बनाउन सिक्नुहोस्। ल, नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस्। ल, इजन्टबाट सिधै यस्तो गर्नु न, यहाँ दिनु न, यी ट्याक्क हेर्नुहोस् त, कति राम्रो यो हार्ट जस्तो भएर आएको छ है। यहाँ हेर्नुहोस् न, इजन्ट भन्नुहोस्, यसलाई भन्नुहोस्, अनि पछाडि आउनुहोस् न।
Isn't it is white?
Is भन्ने होइन, यो इजलाई छोड्नुहोस्, इजन्टबाट इटमा आउनुहोस्, यहाँ आइहाल्नुहोस्।
Isn't it white?
हो, यो सेतो छैन र? अरू भन्नुहोस्।
Isn't it at home?
यो घरमा छैन र?
Isn't it there?
यो त्यहाँ छैन र?
Isn't it in the room?
या, अरू?
Isn't it hungry?
Yeah.
Isn't it fat?
अरू?
Isn't it weak?
Yeah, good. ल फेरि अब डब्लुएच क्वेसनमा व्हाइटबाट बनाउनु।
How How is it?
How is it? Good. अब वेयरबाट बनाउनुहोस्।
Where it
Where is it? Where is it? At होमको ठाउँमा वेयर राख्नुहोस्। एट होमको ठाउँमा वेयर राख्नुहोस्। यो त ठाउँ होइन नि त है। एट होमको ठाउँमा वेयर अनि वेयर is it पछाडिबाट अगाडि आउनुहोस्। ल, देयरको ठाउँमा वेयर राख्नुहोस्।
Where is it there?
The रुमको ठाउँमा वेयर राख्नुहोस्।
Where
is it?
Where is it there?
हङ्ग्रीको ठाउँमा how राख्नुहोस्। How is it भन्नुहोस्।
How is it hungry?
फ्याटको ठाउँमा पनि how राख्नुहोस्।
How is it?
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो कि फ्याट। विकको ठाउँमा how राख्नुहोस्।
How Is it
is it? फेरि राख्नुहोस्। अब तल्लो इजन्टमा जानुहोस् है। व्हाइट भनेको कस्तोको क्वेसन, कस्तोको वान वर्ड आन्सर हो कि यो व्हाइट। त्यस कारणले हामीले how राख्नुहोस्। ल, how isn't it भन्नुहोस् ल।
It White. How isn't it white?
होइन, ठिक छ। How isn't it white पनि भन्न सकियो। How is it मात्र, how isn't it मात्रै भन्न पनि सकियो। How isn't it, यो कस्तो छैन। वेयर इजन्ट it, यो कहाँ छैन। यसलाई पनि वेयर लगाउने। वेयर इजन्ट it, कहाँ छैन।
Where isn't it?
In the रुमको सट्टामा पनि वेयर आउँछ, किन प्लेस हो नि त। इन the room प्लेसमा वेयर लाग्छ। अघि भने हो नि त, वेयर भनेको प्लेस। वेयर इजन्ट it. हङ्ग्रीको ठाउँमा how लाग्छ। How isn't it, यो कस्तो छैन। फ्याटमा पनि how लाग्छ। How isn't it. अनि विकमा पनि how लाग्छ। How isn't it भन्ने हो। अझै प्र्याक्टिस पुगेको छैन, पुगिरहेको छैन। ल थोरै अब हाम्रो खास अब होमवर्कमा जानुपर्ने। ल देबाट गर्नुहोस् त। ल म्याम, देबाट थोरै, देबाट। They, देसँग के लाग्छ?
They Are. They are.
They are. नेगेटिभमा?
Aren't.
They aren't लाग्छ। जस्तो ल अब हामीले ल अफर्मेटिभ सेन्टेन्स बनाउनुहोस् म्याम। अहिले नेपालीमा अर्थ नलगाउँ, सिधै सेन्टेन्स बनाउनुहोस् अफर्मेटिभ।
They are good person.
कहाँ छ र गुड पर्सन? त्यहीबाटै बनाउनुहोस् अहिले।
They are happy.
ल बनाउँदै जानुहोस्।
They are happy. They are at home. They are there. They are in the room. They are hungry. They are fat. They are weak.
एउटा हटाउँ है। They are my friends. ल बनाउनुहोस्। ल आर अब नेगेटिभ बनाउनुहोस्, negative.
They aren't happy.
Yeah.
They aren't at home. They aren't my friend. They aren't in the room. They aren't hungry. They aren't fat. They aren't weak.
ल अब इन्ट्रोगेटिभमा जानुहोस्, 3 नम्बरमा।
Are they happy?
Yeah.
Are they at home?
Good.
Are they my friend?
Good.
Are they in the room?
Good.
Are they hungry?
Hungry.
Are they hungry? Are they fat? Are they weak?
अब अर्को कुन हो? नम्बर 4 के हो?
Negative.
कहाँ नेगेटिभ हो?
Aren't they happy?
त्यो नेगेटिभ हो र? नेगेटिभ इन्ट्रोगेटिभ भन्नुहोस् न।
Aren't they happy?
ल भन्नुहोस्, भन्नुहोस्। Aren't they happy? ठिक छ।
Aren't they?
Aren't they happy भने के हो?
के तिनी ह्याप्पी खुसी छैनन् भन्नु खोजे।
गुड, त्यही हो। ल अरू बनाउनुहोस्।
Aren't they at home? Aren't they my friend? Aren't they in the room? Aren't they hungry? Aren't they fat? Aren't they weak?
यहाँसम्म लगभग हजुर अब कन्फर्म हुनुभयो है। अफर्मेटिभ बनाउने तरिका बुझ्नुभयो नि होइन?
Yes, sir.
Negative बनाउने तरिका पनि बुझ्नुभयो, इन्ट्रोगेटिभ बनाउने तरिका पनि बुझ्नुभयो, नेगेटिभ इन्ट्रोगेटिभ। अब अलिकति कन्फ्युजन डब्लुएच क्वेसनमा हुनसक्छ। डब्लुएच क्वेसन भनेको ह्याप्पी भनेको हाउले जनाउँछ। कस्तो, how कस्तो ह्याप्पी, वेयर कहाँ, at home, who
Who is my friend?
Who को my friends, in the room भने के हो? वेयर।
Where?
के अरे ह्याप्पी भने के हो अरे?
How लाग्छ?
How लाग्छ। हो, ह्याप्पी भनेपछि त खुसी, कस्तो खुसी।
How much happy?
एट होम At होममा के लाग्छ?
How?
हाउ लाग्छ त? वेयर लाग्छ।
Where?
त्यो त वेयर आउनु पर्यो नि त।
Yes, sir.
Where लाग्छ। My friends भन्ने बित्तिकै व्यक्ति बुझेपछि के लाग्छ यहाँ? व्यक्ति भएपछि
My friend.
मेरा साथीहरू, तिनीहरू को हुन्? मेरा साथीहरू हुन् भनेपछि को लाग्यो?
Who?
Who?
के लाग्छ? इन the room भनेपछि कुन डब्लुएच क्वेसन लाग्छ भन्नुहोस् ल? कुन डब्लुएच वर्ड?
Where?
कहाँ? Where?
Hungry भनेपछि के लाग्छ? कस्तो, भोकाएको।
How? How?
How?
How लाग्छ?
How? How?
How लाग्छ। यसरी भन्नु न ल, हाउ लाग्छ। हङ्ग्री भनेको हाउ, कस्तो, हङ्ग्री भोकाएको। फ्याट भनेको पनि कस्तो,
How नै हो।
How?
How, कस्तो छ?
कस्तो। विक भनेको कमजोर, कस्तो। हो।
कस्तो छ?
पहिला यो पहिचान गर्ने, सुन्नुहोस् है।
How?
अब यो पहिचान गरेर अब क्वेसन बनाउने। ल, हाउ लगाउनुहोस् यहाँ। How are they? पछाडिबाट।
Are they?
How are they?
तिनीहरू कस्ता छन्? तिनीहरू कस्ता छैनन् भन्दा how aren't they? तिनीहरू कस्ता छैनन्। ल, वेयर लगाएर बनाउनुहोस् यसरी।
Where?
Good.
Where are
They?
They?
सर्लक्क पछाडिबाट अगाडि जानुहोस् कि। Where are they? तिनीहरू कहाँ छन्? Where aren't they? तिनीहरू कहाँ छैनन्? दुईटै क्वेसन बन्यो त। My फ्रेन्ड्समा हु लगाउनुहोस्।
Who are my friend?
Who are they?
Who are they?
They?
Who aren't they?
They are my friend.
Who are तिनीहरू को हुन्? They are my friends. एन्सरमा पछाडिबाट अगाडि आउने, क्वेसन सोध्नु पर्यो, पछाडिबाट अगाडि जाने कि। यहाँ हु लगाइदिने। My friends भनेको त हु हो नि त। Who are they? Answer जाँदा फेरि पछाडिबाट सर्लक्क अगाडि आउने। त बनाउनुहोस् ल। Who are they? They are my friends.
They are friend, my friend.
ल, वेयर लगाउनुहोस् ल इन the रुमबाट। ल, in the room.
Where are they भन्नु न।
Where are they भन्नुहोस् न ma'am.
Where are they?
Where are they? Answer भन्नुहोस्।
They are in the room.
They are
They are in the room.
They are in सरले त्यो देखाउनु भएन कहाँ छ?
सजिलो छ त। मैले देखाइरहेको छ नि। इन the रुमलाई वेयर लगाउनुहोस्, आरमा जानुहोस्, they. Where are they? Answer दिँदाखेरि they are in the room.
They are in the room.
ल, यहाँ हाउ लगाउनुहोस्।
How are they?
How are they? ल, एन्सर भन्नुहोस्।
They are happy.
They are Hungry.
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 फेरि फ्याटबाट how लगाउनुहोस्। How are they?
How are they?
How are they?
They are
They are fat.
They are hungry.
ल, how are they?
They are weak.
How are they? They are
They are weak. अब how aren't they भन्ने बित्तिकै यहाँ how aren't they भनेपछि आरन्ट मात्रै आउने, they aren't happy.
Aren't
Where aren't they भन्ने बित्तिकै फेरि दे आरन्टमै आएर एट होममा आउने। Did you get idea?
Where are they?
Idea राम्रो सर, एकदम सही छ।
Are at home.
ल। अब हो, अब देसँग वर लाग्छ नि, यसमा पनि त्यही तरिका हो है।
यो भोग्नु पर्यो त्यही हो।
They were, they weren't. They were, they weren't. Were भनेको थिए है, वरन्ट भनेको थिएनन्। यसरी भन्नु बनाइदिन सक्छौँ। ल, वरको पनि यसरी बनाउनुहोस् ल म्याम, अफर्मेटिभ बनाउनुहोस्। कसले बनाउनुहुन्छ ल? एनी वान? ल, अनु म्याम।
म sir, they were happy.
Anu Rawat अनि
Sir, I having dinner.
Oh, okay. Anant sir, your turn. हजुरहरूलाई अब आउँछ होला भन्ने लाग्छ turn.
Yes, sir.
ल, हजुरले अफर्मेटिभ बनाउनु भयो हुन्छ सर ल।
They were hungry. They were happy.
They were happy. अरू?
They were happy. They were at home.
Yeah.
They were my friends.
Yeah.
They were in the room.
Yeah.
They were hungry.
Yeah.
They were fat. They were weak.
Negative.
They were not happy.
Good.
They were not at home. They were not my friends.
Weren't. Weren't, weren't, weren't.
They weren't. They weren't.
Weren't. Weren't.
They weren't my friends. They weren't in the room. They weren't hungry. They weren't fat. They weren't weak.
यो पास्ट भयो है। Is am are भनेको प्रेजेन्ट हो, यसले वर्तमान समयको प्रतिनिधित्व गर्छ, यसले पास्ट, बितेको समय।
Present. Yes.
Interrogative.
Interrogative. Were they happy?
Were they happy?
Were they at home?
Were they at home?
Were they my friends?
Good.
Were they in the room?
Yeah.
Were they hungry?
Yeah.
Were they fat?
Yeah.
Were they weak?
अब वरन्टबाट नेगेटिभ इन्ट्रोगेटिभ बन्छ।
Weren't they happy?
हो, ल हेर्नुहोस् है, अघि म्यामले यहाँ वरन्ट they फेरि वरमा आउनुभएको थियो, यहाँ आउने होइन। यसको बाटो भनेको यहाँबाट यता गयो भने यो अन्त्यमा जाने हो है त। ल next.
Weren't they happy? Weren't they at home? Weren't they my friends? Weren't they in the room? Weren't they happy? Hungry? Weren't they fat? Weren't they weak?
अब हामी डब्लुएच क्वेसनमा जाँदा अन्तिमबाट ह्याप्पी भनेको how.
How were they?
At home भनेको where.
How were they? Where were they?
My friends भनेको who.
Who were they?
Who were they?
In the room were.
Where were they? Where were they?
यो तिनटै भनेको how.
How were they?
They how were.
How were they? How were they?
Adjective आयो भने how, place आयो भने वेयर, नाउन आयो भने हु।
Where?
यो हुन सक्छ।
Who, how?
Okay, अब हामीले यसैसँग सम्बन्धित जस्तै is am are was were कन्भर्सेसनमा अलिकति प्र्याक्टिस गर्ने आवश्यकता देखेर यो सँगै सम्बन्धित होमवर्क थियो हाम्रो। अब हामी अर्को पटक ह्याज have र अरू 1 2 3 मोडल मात्र नभइकन 1 2 3 4 मोडल पनि छ, जस अन्तर्गत अब ह्याज have ह्याडलाई थोरै practice, has to have to had to.
sir Daily daily यस्तै प्र्याक्टिस गर्नुपर्छ सर। त्यो अरू यस्तै प्र्याक्टिस गरेर आज जस्तै गर्नुभयो नि, पढाउनु भएको जस्तै गऱ्यो भने चाहिँ एकदमै चाँडो सक्छ।
हजुर हजुर
त्यसै अब हामीले गरिन्न सर, अनि हामीलाई अलिक याद
एक एक गरेर प्र्याक्टिस गराउने हजुरले आज जस्तै, अनि यसरी नै चाहिँ प्र्याक्टिस हुन्छ सर, क्लासमा पनि हुन्छ।
हजुर हजुर सर।
अनि हामीले म त के भन्नु सर, हजुरसँग त्यो एडजेक्टिभहरू छ नि हजुरसँग कति लगभग 100 जति, त्यो
हजुरले सर हामी
हजुर
हामीलाई पठाइदिनु सर, प्र्याक्टिस गर्छौँ त्यसको लगभग 500 त 500वटा वर्ड बनाउन सक्यो भने हामीलाई सेन्टेन्सहरू बनाउन सक्यो राम्रो हुन्छ।
एकदम सर, एकदम हुन्छ। म त्यो एडजेक्टिभको 100वटै त्यो पनि राखौँला।
हजुर हजुर, त्यसको
यही नै हो सर, हामीले सामान्य is am are सामान्य जस्तो लाग्छ,
यहीँ गाह्रो छ कि सर,
यही गाह्रो छ, सिम्पल छ फेरि।
यहीँ गाह्रो, यहाँ जाने जस्तो लाग्छ होइन सर?
एडजेक्टिभहरूबाट बनाउन सके पनि वर्ड हामीले चाहिँ यसको अर्थ अहिले नबुझे पनि नेपालीमा वर्डमा रट्टा हान्यो भने वर्ड चाहिँ हाम्रो मुखमा आयो भने चाहिँ सजिलो हुन्छ बोल्नलाई पनि जस्तो लाग्छ।
अनि अनि
यहाँनिर अहिले हामीले जस्तो स्ट्रङ लेख्यो भने मात्रै आयो, विक सोध्ने बित्तिकै आएन नि हामीलाई। हङ्ग्री भन्यो, थर्स्टी दिएन भने के हो के हो, एक्साइटेड भने एडजेक्टिभ त्यो अलिकति कन्फ्युजन भयो भने जस्तो यहाँ अप्सन दिएर सजिलो भयो, यो अप्सन बाहेक अर्को सोद्धाखेरि हजुर कन्फ्युजन हुने हुन्छ।
हजुर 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 हजुर,
हुन्छ, त्यो गरौँला। यसै गरी हामी अब ग्रामर डिटेलमा टेन्स, भोइस, न्यारेसन भन्दा पनि यही 1 2 3 मोडल is am are
त्यस्तो जानै पर्दैन हजुर, यो यसमा
do does डिडको प्रयोग।
सर यसले हामीलाई कोर्सहरू बनाउन सिकाएको छ होइन, अनि प्र्याक्टिस नभए जस्तो भएको छ कि सर हामी।
हजुर मोडल भर्बहरू सर, यस्तै मोडल भर्बहरू चाहिरहेको हुन्छ नि त, मोडल भर्बहरू पनि चाहिरहेको हुन्छ होला। यो भर्ब के अरे have to भयो, ह्याज, योहरूमा यस्तै प्र्याक्टिस गर्ने क्लासमा कन्भर्सेसन पनि लाई टाइम दिने र प्लस यसमा धेरै प्र्याक्टिस गऱ्यो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हुन्छ, त्यो गरौँला सर। ल, उनी खुसी छैनन् भन्दा हामीले के भन्न सक्छौँ?
Isn't she happy?
Isn't she happy?
Isn't she happy?
यो नेगेटिभ इन्ट्रोगेटिभ भइहाल्यो। उनी खुसी छैनन् भन्ने बित्तिकै isn't she happy. Table कहाँ छ?
Where is table?
Where is the table?
Where is the table?
Table.
Table कहाँ छ? यो कहाँ छ भन्ने बित्तिकै where is लागिहाल्छ। ए छैनन् भन्ने बित्तिकै हामीले छैनन्बाट बनाउने हो, इजन्टबाट बनाउने हो है। क्वेसन मार्क हुने बित्तिकै हामी पछाडि गइहाल्नु पर्यो। क्वेसन मार्क छ भन्ने बित्तिकै यहाँ छ नभइकन कहाँलाई पनि साथमा लिनु पर्यो, डब्लुएच वर्ड पनि छ भने सेन्टेन्समा। टेबलमा के छ, के छबाट क्वेसन बन्छ। अब
What is the table on the table?
What is on the table?
यसरी डब्लुएच वर्ड आयो कि त्यो ओभरटेक गरिहाल्छ यसले। What is on the table? मलाई सहयोग गरिँदैन। अब त यो त नेगेटिभ भयो, अब अगाडिबाट वाक्य।
I am not helped.
I am not helped.
Not help. यसमा हामीले अलि प्र्याक्टिस गरेको छैनौँ, पछि 1 2 3 4 मोडलमा आउँछ यो। मलाई सहयोग गरिँदैछ।
I am being helped.
I am being helped.
अब आईबाट सेन्टेन्स भन्छ, I am being helped. मलाई सहयोग गरिँदै छैन।
I am not being helped.
I am not being helped.
Am I not?
Am I not being helped?
I am not helping.
Being helped.
Kamal Chaudhary, ल हजुरले भन्नुहोस् त ल, यसो टर्न वाइज इन्डिभिजुअली पनि जाउँ। उनीहरू घरमा छैनन्। ल कमल हजुरले भन्नुहोस्, उनीहरू घरमा छैनन्।
सर।
हजुर, हाम्रो कमलजीलाई भनेको उहाँ पनि।
ए।
ल यसो।
Aren't they at home?
Aren't, छैनन्लाई aren't भन्नु पर्यो होइन, यो त क्वेसन मार्क भयो नि होइन। Aren't they at home भयो।
Aren't they at home?
तिनीहरू घरमा छैनन् भयो।
होइन।
तिमीलाई भोक लागिरहेको छ।
Are you getting hungry?
Are you hungry?
Are you Starving?
Are you starving? Okay.
Getting hungry.
Starving.
मेरो के भइरहेछ?
Are you getting hungry?
भुकमरीमा परिरहेकोलाई स्टार्भिङ भन्छ। खासमा हामीले गेटिङ हङ्ग्री नै राख्दा राम्रो होला।
Getting
Hungry.
यार भएन। Are you getting hungry? हामी थकित छौँ।
Hungry.
We are tired.
Aren't we
Are we?
Are we tired?
Tired? Tired.
छौँबाट भन्छ। Are we tired भन्ने हो।
Are you tired?
Are we tired नै भन्ने हो। Are we tired? ल बिन्दु जोशी हजुरले भन्नुहोस् ल बिन्दु म्याम, तपाईँ किन दुखी देखिँदै हुनुहुन्छ? तपाईँ किन दुखी देखिँदै हुनुहुन्छ? यहाँ पनि आरको प्रयोग हुन्छ।
Why are you looking sad?
Why are you looking
How are you sad?
Sad.
होइन?
किन भन्ने बित्तिकै Why are you looking sad नै ठिक छ।
Why are
Why are you looking sad? तिनीहरू हाम्रा साथीहरू होइनन्। होइनन्बाट वाक्य बनाउनु पर्यो। होइनन्।
Aren't they our friends?
Aren't they our friends?
Our friends भन्नु पर्यो। क्वेसन हामीले होइनन्बाट।
Aren't they?
यहाँ डब्लुएच क्वेसन छैन नि, डब्लुएच वर्ड छैन नि यहाँ। किन होइन को भन्ने डब्लुएच क्वेसन, डब्लुएच वर्ड छैन भने होइनन्बाट भन्छ। आकाशमा बादल लागेको छ, इजबाट।
Is there a cloud in the sky?
Is sky Cloudy?
Cloud. In the sky.
Is the sky cloudy?
Is there cloud?
Is the
Is the sky
बादल लागेकोलाई is the sky cloudy भन्दा राम्रो हुन्छ। Is the sky Is the sky cloudy?
Is the sky Is the sky cloudy?
Cloudy भनेको बादल लागेको एडजेक्टिभ भयो। आकाशमा बादल छ भन्दाखेरि is there cloud in the sky? आकाशमा बादल छ भन्दा is there cloud in the sky? आकाशमा बादल लागेको छ भन्दा is the Sky cloudy भयो।
Cloudy.
थोरै फरक भयो। जस्तो यहाँ अनन्त सरले लेख्नु भएको अर्थ के भयो?
Is the sky cloudy?
आकाशमा बादल छ, is there cloud in the sky भनेको आकाशमा बादल छ भयो। आकाशमा बादल लागेको बनाउनु पर्यो भने बादल लागेको भन्दा क्लाउडी एडजेक्टिभ भयो।
Is the sky cloudy?
कस्तो
बादल कस्तो छ? आकाशमा कस्तो छ भने जस्तो भयो त। आकाशमा कस्तो छ?
आकाशमा आकाशमा बादल लागेको क्लाउडी।
Is the sky
गाईहरूले घाँस खाँदैछन्।
Are cows eating
Are cows eating grass?
Are cows eating grass?
तिमी हिजो कहाँ थियौ? Where were you?
Where were you yesterday?
Where were you yesterday?
तिमी हिजो कहाँ थियौ? Where were you yesterday भयो, ठिक छ। तिमी हिजो घरमा थिएनौ।
Weren't you at home
Weren't you at home yesterday?
Weren't you at home?
Yesterday?
At home, weren't you at home yesterday? तिमी हिजो घरमा थिएनौ, यो भयो। ऊ खराब छैन, नेगेटिभ भयो।
Not bad.
He isn't bad. He isn't bad.
He isn't not bad.
यहाँनिर क्वेसन मार्क भएको भए
He not a bad. He is not a bad, sir.
यदि क्वेसन मार्क भएको भए छैनबाट बन्थ्यो है, इजन्ट he bad हुन्थ्यो, तर यहाँ त पूर्ण विराम छ, त्यसैले he isn't bad, ऊ खराब छैन। मेरा भाइहरू इमान्दार छन्। मेरा भाइहरूलाई my brothers.
My brothers are happy, honest.
are
Honest.
इमान्दारलाई honest. My brothers are honest. इमान्दारिता सबैभन्दा राम्रो नीति होइन र? होइन रलाई के भन्छ?
Isn't honest.
Isn't honest.
होइन र सर यो
Isn't honestly
Isn't honesty is the best policy?
Best policy.
Best policy यसरी भन्नु पर्यो। Isn't honesty the best policy? तपाईँको हिजोको दिन कस्तो? How was?
How is day yesterday?
Was your day Yesterday?
How was your day yesterday?
Why was your yesterday?
How was your day yesterday?
Yesterday.
तपाईँको हिजोको दिन कस्तो थियो? कस्तो थियोलाई लिइहाल्नु पर्यो हामीले है। कस्तो थियोलाई इङ्ग्लिसमा how was भनिन्छ है। कस्तो थियोलाई इङ्ग्लिसमा how was भनिन्छ। Your day yesterday है, तपाईँको हिजोको दिन कस्तो थियो भन्दा यो हुन्छ how was your day yesterday. ऊ कोसँग थियो?
With whom was he?
Who
With whom was he?
Is Is who was he with?
Was
Who was he with? Who was he with? अथवा with whom was he भनेपछि with whom यदि हजुरले with Was he लेख्नु भएको छ भने पनि ठिक छ।
Was he? Was he?
ऊ कोसँग थियो? With whom was he? ऊ कोसँग थियो है। नेक्स्ट, केटीहरू कस्ता थिए? कस्ता थिए भन्ने बित्तिकै कस्ता वर्ड हो है। थिए।
How were
How is
How were girls? Is होइन।
How were girls?
How were these girls? The girls.
How were the girls भन्ने मिल्यो। एउटा बिरालो टेबल मुनि छ।
A cat is on the table.
A cat In the table.
Under the table.
Under the table.
Under the table. ठिक छ। टेबल मुनि एउटा बिरालो छ। अब अन्डर the टेबलबाट सेन्टेन्स त बन्दैन।
Yes, sir.
Under the table is a cat भन्न त मिलेन। अब के मान्नु पर्यो? There मान्नु पर्यो अन्डर the टेबललाई।
सर, यहाँनिर कन्फ्युजन एकचोटि भनिदिनु सर, यसमा चाहिँ यो देयर चाहिँ लगाउनु हो खास
हो, देयर लगाउने भनेको जस्तो जब हामीले प्रिपोजिसनल फ्रेजलाई सब्जेक्ट बनाउन मिल्दैन, त्यस्तो अवस्थामा प्रिपोजिसनल फ्रेजको सट्टामा मानौ कि भन्ने हुन्छ नि, मानौ कि भनेर देयर राख्ने, त्यसपछि टेबल मुनि अन्डर the टेबललाई अन्त्यमा राखिदिने, लास्टमा। अब टेबल मुनि एउटा बिरालो छ, टेबल मुनि भन्ने यो अगाडि आयो है, यो भनाइ अगाडि आयो, टेबल मुनि भन्ने यो वाक्यांश अगाडि आयो। तर under the table
A cat is in the table हुन्छ होइन?
सुन्नुहोस्, पहिला बुझ्नुहोस्। A cat is under the table आइसक्यो, माथि आइसक्यो। एउटा बिरालो टेबल मुनि छ भन्दाखेरि a cat is under the table भन्ने हो। टेबल मुनि एउटा सुन्नु न, टेबल मुनि एउटा बिरालो छ भने टेबल मुनिलाई सब्जेक्ट बनाउन सकिन्छ कि सकिँदैन?
टेबल अगाडि।
The table हुन्छ।
सकिँदैन, सकिँदैन सर।
पहिला कुरा बुझ्नुहोस् है, टेबल मुनिलाई सब्जेक्ट बनाउन सकिन्छ कि सकिन्न? The table र अ टेबलको कुरा होइन यहाँ, सकिँदैन। Under the table is a cat भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
टेबल is a CAT हुँदैन क्या?
मिल्दैन क्या सर, मिल्दैन।
मिल्दैन। Under the table preposition phrase कहिले पनि सब्जेक्ट हुँदैन। त्यस कारणले देयर मान्नु पर्यो यसलाई, देयर मान्ने। अब टेबल मुनिलाई अन्डर the table is भन्न नमिल्ने भएकोले देयरलाई there is भन्ने। देयरले प्लेसलाई इन्डिकेट गर्छ, इटले टाइमलाई गर्छ। जस्तो it is raining भन्छ नि, वाटर is raining भन्न पाइँदैन नि।
Yes, sir.
पानी परिरहेको छ, अँध्यारो भइरहेको छ, it is getting dark भन्छ नि, night is getting dark भन्छौँ र हामीले? भन्दैनौँ नि।
It is dark भन्छ।
हो, इटले समयलाई, देयरले टेबल मुनि भनेपछि यो एउटा प्लेस भयो, देयर भयो। अब छ राख्न पाइयो, there is.
There is a cat
एउटा बिरालोलाई क्याट भन्नु पर्यो। अब अ क्याट भन्नु पर्यो एउटा बिरालोलाई। टेबल मुनिलाई अब पछाडि राखिदिने, अन्डर the table. ल, आमा भान्सामा हुनुहुन्छ।
Is mother in the kitchen?
Is mother in the
Is mother in the kitchen?
भान्सामा आमा हुनुहुन्छ।
Is there a mother in the kitchen?
There is a
अब यहाँनिर हामी कन्फ्युजन भयौँ। हुनुहुन्छलाई इज नै भन्ने।
There is in kitchen.
भान्सामा अगाडि आयो।
भान्सामा अगाडि आएकोले देयरमा लैजाने यसलाई। Is there mother in the kitchen हुन्छ।
Is there kitchen?
Is there mother in the kitchen हुन्छ। कोही छ घरमा?
यसमा Is there a mother हुन्छ? Is there a mother हुन्छ?
अ लाग्दैन खासै। Is there mother in the kitchen, नातेदारमा अ नलगाउने, तर अरूको नातेदार छ भने द लाग्छ कहिलेकाहीँ। ओके, कोही छ घरमा?
Is anyone at home?
At home.
Anyone at home, ठिक छ।
Is
घरमा कोही छ? घरमा कोही छ?
Is there anyone at home?
हो, is there anyone at home. घरमा भन्दा is at home भन्न नमिल्ने भएकोले एट होमको सट्टामा देयर राखेको हो भन्ने बुझ्नु पर्यो। एट होमलाई पछाडि लिएको। घरमा कोही छैन?
Isn't anyone at home?
Isn't anyone at home?
मिलेन। घरमा कोही छैन, इजन्ट there anyone भन्ने हो।
Isn't anyone at home? Isn't there anyone at home?
कोही घरमा छैन भन्दाखेरि हो, isn't anyone at home त घरमा अगाडि आइहाल्यो कि यसलाई इजन्ट एट होम भन्न नमिल्ने भएकोले इजन्ट there गरेको हो भनेर बुझ्नु पर्यो।
कोही छैन घरमा अब भन्ने हो। कोही छैन भन्दाखेरि इजन्ट एनी वान अब भन्ने हो।
No one is at home भन्न मिल्दैन sir?
Is no one at home यस्तो हुँदैन। नो वान नेगेटिभमा मात्रै हो।
Isn't at home.
negative इन्ट्रोगेटिभमा isn't any one नै आइहाल्छ। नेगेटिभ इन्ट्रोगेटिभ नेगेटिभमा मात्रै नो वान आउँछ। इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा त एनी वान नै आउँछ। Isn't anyone at home नै हुन्छ है। यहाँनिर हेर्नुहोस् है, घरमा कोही छैन भन्दा इजन्ट there लगाउने। घरमा भनेपछि इजन्ट एट होम हुँदैन, इजन्ट there भन्नु पर्यो। Isn't there anyone at home. घरमा भन्दाखेरि देयर लगाउने। अब कोही छैन घरमा भन्दा isn't anyone at home भन्ने। क्लियर?
Yes, sir.
के कन्फ्युजन? यो घरमाको ठाउँमा प्लेसलाई there राखेको।
Yes, now clear.
घरमा भन्दा प्लेसको ठाउँमा देयर राख्नु पर्यो। अब कोही छैन भन्ने बित्तिकै यो त कोही भन्ने बित्तिकै त प्रोनाउन भइहाल्यो त, एनी वान आइहाल्यो। प्रोनाउनलाई सब्जेक्टमा राख्न सकियो होइन। Isn't plus subject plus other words. तिनीहरूमध्ये कोही यहाँ आउँदै थिएन।
None of them is coming.
No, none of them were coming here.
Yeah.
None, N-O-N-E, none of them is
None of them
None of them were coming.
Was भन्ने, वाज, वर नै वाज।
आउँदै थिएन। Yes.
A none, some of them were coming. तिनीहरूमध्ये कोही यहाँ आउँदै थिएन। वर नै लाग्छ, वाज होइन, वर।
Were.
तिनीहरू
Were. None of them.
Some of them, none of them, any of them मा वर लाग्छ। Either of them, neither of them, one of them यस्तो छ भने
आउँदै थिएनन् भन्नु पर्यो।
आउँदै थिए।
आउँदै
आउँदै थिएनन्, आउँदै थिएन, आउँदै थिएनन् हुनुपर्ने होइन?
Yes. त्यही भएर कन्फ्युज भयो।
पाँचवटा किताबहरू टेबलमा छैनन्।
Aren't five books on the table?
Aren't five books on the table?
On the table.
अब टेबलमा पाँचवटा किताबहरू थिएनन्, छैनन्।
Aren't there five books on the table?
Aren't there five books?
Aren't there five books on the हो। अब टेबलमा भन्दाखेरि देयर चाहियो हामीलाई है। टेबलमा पाँचवटा किताबहरू छैनन् भन्नु पर्यो भने aren't there five books on the table भन्ने हो। Aren't there five books on the table? हामी आश्चर्यमा पर्यौँ।
We were surprised.
We were surprised.
Surprised.
We were
We were surprised.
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 ठिक छ। हामी खुसी थिएनौँ।
Weren't we happy?
Weren't we happy? म समस्यामा थिएँ।
I was in a trouble.
I was. Oh,
I have a problem.
I was
I was in a trouble.
I was in a trouble भन्दा पनि हुन्छ। In a problem, in a trouble भन्ने गरिन्छ। उसलाई के दिइन्छ?
What is he given?
What is the given? What is he given?
This given?
What is he given?
के गरिन्छ?
Fruits are
Fruits are distributed.
Distributed. Car कसरी चलाइन्छ?
How is the car driven?
The car Driving.
Driven. ठिक छ। बाइक कसरी कुदाइन्छ?
How is a bike ridden?
How is a bike ridden?
Ridden. उसलाई उनलाई कसरी फकाइन्छ?
How is she convinced?
How is she convinced?
How is she convinced? उनलाई कसरी फकाइन्छ? ल, thank you, thank you so much. यसरी हामीले is am are was वरको प्रयोग गरेर Sentence बनाउन सक्छौँ।
Was were.
अघिल्लो अब अर्कोचोटि हामी has have had, has to, have to, had to, shall have, shall have, will have, shall have to, will have to मा प्र्याक्टिस गरौँ। ल, this much for today.
Thank you, sir. Good night, sir.
Good night. See you next week.
Have a good night, sir. Thank you, हजुरलाई।
Sir, त्यो एडजेक्टिभ पठाइदिनु होला नि सर।
हस् सर, हस्, ल म यसो सम्झेर पठाइहालेँ।
Sir, good night, sir.
हस्, गुड नाइट सर।
Adjective भन्नाले Adjective कता छ? Adjective of quality. यसलाई यहाँ पठाउनु पर्ने भयो। Adjective of quality JCTIV of QUALITY Adjectives of quality. ल होस् त, ल मैले एडजेक्टिभ।